Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malco Store, free delivery अमेरिकाभरि, www.malco.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा नेकपा एमालेका वरिष्ठ नेता श्री ईश्वर पोखरेलज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। ईश्वर पोखरेलमाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, वर्षौंसम्म ओलीको एसमेन बनेर सबै गलत निर्णयमा पनि ताली बजाएको। नम्बर 2, जननेता मदन भण्डारीको नाममा स्थापित संस्थालाई आफ्नो व्यक्तिगत गुट बलियो बनाउन प्रयोग गरेको। नम्बर 3, आफ्नै मतदाताले पटक पटक अस्वीकार गर्दा पनि सत्ता र शक्तिमै टाँसिरहेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलज्यू उपस्थित हुनुहुँदैछ।
स्वागत।
यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नुभएकाले सबैले सम्मान स्वरूप आआफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनुहोला।
आज केही प्रश्नहरू छन्, त्यसको तपाईँले जवाफ दिनुपर्ने हुन्छ। केही आरोपहरू छन्, त्यसको तपाईँले खण्डन गर्न सक्नुहुन्छ र आफ्नो मनमा लागेका कुराहरू जुन यो मैले भन्नुपर्ने थियो, यो मैले भन्न पाउनुपर्छ भन्ने कुराहरू पनि निर्धक्कले यहाँले भन्न सक्नुहुन्छ। सहज हुनुहुन्छ नि?
सहज छु।
टीकारामजी, सुरु गरौँ।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malco app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
जेनजी विद्रोहमा सरकारको नेतृत्व गर्ने पार्टी एमाले र त्यति बेला सरकारमा विराजमान हुनुहुन्थ्यो केपी ओली। त्यसैले कठघरामा केपी ओलीलाई बोलाइसके पछाडि उहाँसँग त हामी प्रश्न गरि नै हाल्छौँ, तर त्यसको एकजना वरिष्ठ नेतालाई उभ्याए पछाडि कतिपय प्रश्न समग्र रूपमा ईश्वर पोखरेललाई मात्रै नभएर पार्टीप्रति लक्षित प्रश्नहरू पनि तपाईँसँग केन्द्रित हुनेछन्।
ठिक छ, गर्नुहोस्।
पार्टी निर्वाचनको पूर्व सन्ध्यामा छ। यति बेला निर्वाचनको पूर्व सन्ध्याको एमालेमा योगेश भट्टराईहरू अथवा सुरेन्द्र पाण्डेहरू चाहिँ टिकट वितरणमा दण्डित हुने, तर चक्रे मिलनहरू चाहिँ पुरस्कृत हुने, झन्डै झन्डै ईश्वर पोखरेल पनि दण्डित हुने अवस्था थियो। यो प्रश्न तपाईँका लागि त सहज प्रश्न होला, यस्तै प्रश्न तपाईँको पार्टीप्रति छ कि उत्तर पनि छ यसको?
यसको मसित कुनै प्रश्न पनि छैन, यसको उत्तर पनि म दिनुपर्ने आवश्यक ठान्दिनँ। किन भन्नुहोला भने एउटा प्रक्रियाबाट यो निर्वाचनको उम्मेदवारी तय भयो, अब हामी सबै त्यसमा लागिसकेका छौँ। यो होल प्रक्रियामा केही समस्या छन् भने पनि, थिए भने पनि, रहेका थिए भने पनि हामी निर्वाचनपछि समीक्षा गर्छौँ। त्यसकारणले उम्मेदवारीको कुरा भन्नुहोस् या अरू अरू विषय कतिपय कुराहरू छन् भने ती चाहिँ एउटा निर्वाचन सम्पन्न भइसकेपछि समीक्षाका विषय हुनेछन्।
केपी ओलीको उदयपछि तपाईँ पार्टीमा जहिले पनि केवल उहाँको चाहिँ नजिकको बाहुबली पात्र भनौँ अथवा तपाईँको दाहिने हातका रूपमा रहनुभयो अनवरत रूपमा। त्यो एक प्रकारले आफ्नो नेतृत्वप्रतिको श्रद्धा पनि होला, सद्भाव पनि होला। तर 11औं महाधिवेशनसम्म आइपुग्दा केपी ओली अध्यक्ष चुनिँदा तपाईँ कुन नैतिकताले उहाँको काउन्टरमा अथवा उहाँको विरुद्धमा दस्तावेज लेख्नेदेखि लिएर उहाँ विरुद्धमा अध्यक्ष पनि उठ्न आँट्नु?
हामीहरूले के बुझ्नुपर्छ भने सम्बन्धहरू निरन्तर पुनर्गठित हुन्छन्। बनेका सम्बन्धहरू नयाँ ढङ्गले बन्न खोज्छन्, हिजो बिग्रिएका सम्बन्धहरू छन् भने नयाँ ढङ्गले बन्छन्। सम्बन्धलाई जडवत रूपमा बुझ्ने कोसिस गरियो भने यथार्थ हुँदैन। त्यसकारणले हिजो एउटा अवस्थामा एक ढङ्गले सम्बन्धहरू बनेका हुन्छन्, फेरि नयाँ मुद्दाहरू आइसकेपछि नयाँ मुद्दालाई हेर्ने, विश्लेषण गर्ने, दृष्टिकोण निर्माण गर्ने कुरामा नयाँ ढङ्गको एउटा स्थिति हुन्छ। त्यस कारणले पनि यस्तो सम्बन्धहरू हुन्छ। तपाईँ हामीलाई अनौठो कतिपयलाई लाग्न सक्छ, हिजो बनेका थिए भने बनेको बने हुनुपर्ने, हिजो बिग्रिएका थिए भने बिग्रेका बिग्रै हुनुपर्ने, यस्तो हुँदैन। गतिमा चलेको हुन्छ, गति भनेको अनइभेन हुन्छ र हिजो बनेका सम्बन्धहरू बिग्रिन सक्छन्, बिग्रिएका सम्बन्ध बन्न सक्छन्, हिजो एउटै प्यानलमा भएकाहरू अर्को प्यानलमा हुन सक्छन्। यो स्वाभाविक कुरा हो। पोलिटिक्सको डाइनामिक्स भनेको यही हो।
यो चाहिँ विचारको लडाइँ थियो, नवीनता थियो, रूपान्तरण थियो कि तपाईँलाई भइरहेको पार्टीको वरिष्ठ उपाध्यक्षको पद पनि कटौती गर्दाको कुण्ठा, आवेग र हताशा?
एउटा कुरा के बुझ्नुपर्छ भने पार्टीमा कुनै पद सिर्जना गरिएको छ, विधानमा व्यवस्था गरिएको छ भने त्यो कुनै व्यक्तिको अलिकति शब्द त्यस्तै प्रयोग गर्छु, त्यो बपौती होइन, हुन सक्दैन। त्यो फर the time being सिर्जना गरिएको हुन्छ, उसले प्राप्त गरेको हुन्छ, सधैँभरि उसले पाइरह्यो, उसैको लागि बनेको त्यो शब्द, त्यो पद भनेको उसैको लागि बनेको थियो भनेर सोच्नु उचित हुँदैन। एउटा कुरा यो। दोस्रो कुरो, अब हिजो चाहिँ तिमी समर्थन गर्थ्यौ, अब समर्थन नगर्ने। म त मेरो अध्यक्षलाई समर्थन गर्छु। हाम्रा केही मैले उठाएका केही मुद्दाहरू थिए, विधि र पद्धतिलाई व्यवस्थित बन्नुपर्छ, सामूहिक नेतृत्वलाई थप प्रभावकारी बनाउनुपर्छ, नियन्त्रण र सन्तुलनको कुरालाई राम्रो बनाउनुपर्छ भन्ने लगायतका कुराहरू थियो। र अब हाम्रो विचारले, जनताको बहुदलीय जनवादले के भन्छ भने सक्रियताको आधारमा, पहलकदमीको आधारमा, जनसेवाको आधारमा, प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने हो। यो चिज हामीले बुझेका छौँ र त्यस आधारमा हाम्रो पार्टीभित्रको वैधानिक व्यवस्था के हो भने प्रतिस्पर्धालाई त्यसले स्वीकार गरेको छ। प्रतिस्पर्धा जो कोहीको पनि जो कोहीसित हुनसक्छ, यो स्वाभाविक कुरा हो।
तर त्यो रूपान्तरण, परिवर्तन र प्रतिस्पर्धाका लागि चाहिँ दृढ इच्छा शक्ति र स्पष्ट वैचारिक दिशानिर्देश भन्दा पनि विद्यादेवी भण्डारीको वैकल्पिक रूपमा उपस्थिति र उहाँको सदस्य नवीकरण भए पश्चात बाध्यात्मक रूपमा तपाईँलाई अघि सार्दाको तपाईँको लुलो उपस्थिति भन्छन् नि,
त्यो बुझ्नेले जसरी बुझे त्यसलाई म के भन्न सक्छु। तर यथार्थ कुरा के हो भने विद्याजीको मुद्दा भनेको पार्टी सदस्य बन्न पाउने कि नपाउने भन्ने मुद्दामा पार्टीभित्र मैले जहिले पनि एडभोकेसी गरेँ के भने एउटा कम्युनिस्ट आन्दोलनमा लागेर हुर्किएको ग्रोन अप भएको व्यक्ति, म फेरि त्यहीँ म जन्मेँ हुर्केँ, अब त्यहीँ म काम गर्दै क्रियाशील भएर जीवनको अन्तिम समयसम्म बिताउन चाहन्छु भन्नुहुन्छ भने त्यो स्वागतयोग्य कुरा हो। मान्छेले पोलिटिकल पार्टीमा लागेका मान्छेहरूका कतिपय पोलिटिक्ससँग सम्बन्धित इमोसनल एट्याचमेन्टका कुरा पनि हुन्छन्, त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसलाई पन्छाउन मिल्दैन, भन्न मिल्दैन। जस्तो एउटा दुईवटा उदाहरण दिन्छु मैले। युरी गागरिन चन्द्रमा चन्द्रमामा पुगेर फिर्ने रुसी पहिलो महिला।
पहिलो महिला।
अनि सोभियत सङ्घको कम्युनिस्ट पार्टी बडो प्रभावशाली थियो, त्यसको प्रभाव प्रतिष्ठा एकदम खपिन नसक्नु थियो। अनि उनलाई सम्मान गर्नको लागि संसारमा कहीँ नभएको अब एउटा चाहिँ युगीन कुरा भयो, तपाईँलाई के दिउँ त भनेर सम्मान गर्न खोज्दाखेरि मलाई सोभियत सङ्घको कम्युनिस्ट पार्टीको सदस्य बन्न मन छ भनेर भन्नुभयो। सुङ चिङलिङ, डाक्टर सन यात सेनको श्रीमती, जो यो चाहिँ सिपिसिसीको प्रमुख हुनुहुन्थ्यो, चेयरम्यान हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अन्तिम समयमा मलाई कम्युनिस्ट पार्टीको सदस्य बन्न मन छ। मान्छेको इमोसनल एट्याचमेन्टको कुरा पनि हुन्छ। विद्यादेवी भण्डारी हिजो जुन कालखण्डबाट उहाँले सुरुवात गर्नुभयो, म अब त्यही पार्टीमा मर्न चाहन्छु काम गर्दा गर्दै भन्नुहुन्छ भने पाउँदैनस् भनेर भन्ने कुरा चाहिँ गलत हो भन्ने मेरो मान्यता। म अहिले पनि तपाईँको यो कार्यक्रममा यो अदालतमा उभिरहँदा पनि म के भन्न चाहन्छु भने त्यो अनुचित हो, उहाँको सदस्यता चाहिँ वास्तवमा उहाँले पाउनुपर्छ भन्ने पक्षमा हो म। मेरो दलिल त्यसमा हो। जहाँसम्म पदको कुरा हो त्यो त के भने आइसकेपछि मान्छे कुन ठाउँमा कुन जिम्मेवारीमा उठ्छन्, जिम्मेवारी त्यो अलग कुरा हो। त्यस कारणले यहाँ जोड्नु जरुरी छैन। उहाँ अध्यक्ष हुन ठिक्क पर्नुभएको थियो, उहाँ नभएपछि सब्सटिच्युटमा गरियो भनेर यदि तपाईँ जस्तो एकदम वकिलले बुझ्नुभयो भने यो चाहिँ ठिक बुझाइ हुँदैन।
म त एउटा माध्यम हो, यस्तो त तपाईँले कैयौँबाट सुन्नुभएको थियो नि।
होइन, मैले जवाफ पनि दिएको छु, बुझ्नेले कुरा नबुझिदिएपछि के लाग्यो?
उमेरले 70 दशक पुग्नुभयो, राजनीतिक सक्रियताका दृष्टिकोणले 5 दशक नाग्यो, तर यति बेला जेनजी आन्दोलन पश्चात चाहिँ 40 वर्ष मुनिकालाई पनि राजनीतिमा प्रवेश गराउनुपर्छ भन्ने चेत, त्यो चेत जीवनको उत्तरार्धमा अथवा राजनीतिक करियरको यो समयमा किन आएको?
तपाईँ जस्तो साथीले के जान्नु पर्यो, बुझ्नु पर्यो, थाहा पाउनु पर्यो भने हामीहरू नेकपा एमाले यस्तो पार्टी हो जो 3 तरेलीमा नेतृत्व निर्माण गर्न चाहन्छौँ। एबोभ 60, 60 to 40, below 40। यो हाम्रो सङ्गठनात्मक अभ्यासको एउटा स्थापित कुरा हो। त्यस कारणले अहिले चेत खुल्यो, जेनजीले आन्दोलन गरे अनि भर्खर चेत खुल्यो भनेर यदि बुझिएको हो भने कृपया त्यसलाई त्यो बुझाइलाई मिलाउनु पर्यो।
अनि यसले संस्थागत रूप किन ग्रहण गर्न सकेन तपाईँले चाहिँ?
होइन, संस्थागत अलरेडी संस्थागतै हो, हामीले संस्थागत ढङ्गले अभ्यास गर्दै आएको चिज त्यही हो।
त्यसो त तपाईँहरूको जति बेला काठमाडौँ क्षेत्र नम्बर 1बाट वर्तमान प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई त्यति बेलाका तात्कालीन प्रधानमन्त्रीलाई हराइरहँदा मदन भण्डारी जम्मा 39 वर्षको हुनुहुन्थ्यो, तर त्यसको संस्थागत स्वरूप चाहिँ भर्खर मात्रै ग्रहण गराउनु भयो भन्ने खोजेँ।
होइन, मैले मेरो भनाइ अझै मैले बुझाउन सकिनँ। हाम्रो सङ्गठनभित्र के गरिएको छ भने एबोभ 60का, 60 to 40का, बिलो 40का यो सङ्गठनात्मक एरेन्जमेन्ट माथिदेखि तलसम्म हामीले त्यसरी म्यानेज गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको स्थापित अभ्यास हो। तपाईँले चेक गर्न सक्नुहुन्छ हाम्रो त्यो सङ्गठनमा रहेका साथीहरूको नामावली हेरेर।
तपाईँले आफू मन्त्रीमण्डलमा रहँदाखेरि रक्षा, परराष्ट्र, स्वास्थ्य लगायतका शक्तिशाली र प्रभावशाली मन्त्रालयहरू समाइरहँदा आफ्नो कार्यकालमा देखिने गरी, महसुस गर्न गरी र गेम चेन्जरका रूपमा चाहिँ कुनै पनि काम गर्न सक्नु भएन भन्ने आरोप रहेको छ। त्यस्तो होइन भने आफ्नो मन्त्री कार्यकालमा देशलाई र आफूलाई पनि आत्मविश्वास हुने गरी गरिएका त्यस्ता रूपान्तरणकारी निर्णय के के हुन्?
एउटा त तपाईँले सिरिज अफ मिनिस्ट्रिजको कुरा गर्नुभयो, त्यस्तो खालको कुरा म अलिकति क्लियर गर्न चाहन्छु। मैले लिएको भनेको रक्षा मन्त्रालय हो, मैले लामो समय लिएको। अरू भनेको एउटा ट्रान्जिसनल फेजमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि म 13 दिनको उप प्रधानमन्त्री र रक्षा के के खेलकुद अझ तपाईँले छोड्नुभयो भएँ। उहाँले संविधान सभा भङ्ग गर्ने प्रस्ताव लगेपछि त्यसप्रति मैले असहमति जाहेर गरेर त्यहीँ मैले राजीनामा दिएर क्याबिनेटबाटै राजीनामा दिएर हिँडेको व्यक्ति हुँ म। त्यस कारणले त्यो काउन्ट नगर्दा पनि हुन्छ। म चाहिँ रक्षा मन्त्री भयो। रक्षा मन्त्रालयमा आउँदाखेरि मैले दुई तिनवटा कुरा महत्त्वपूर्ण ढङ्गले गरेँ भने म गौरवबोध गर्छु। पहिलो कुरा, चेन्जिङ कन्टेक्स्टमा नेसनल सेक्युरिटी पोलिसी कसरी अपडेट गर्नुपर्छ भन्ने कुरालाई मैले त्यसलाई व्यवस्थित गरेँ। त्यो व्यवस्थित विज्ञहरूसहितको एउटा कार्यदल बनेर लामो छलफलपछि सबै प्रदेशमा पुगेर सबै जननिर्वाचित प्रतिनिधिहरू, सुरक्षा अङ्गका व्यक्तिहरूसहित बसेर हामीले त्यसलाई निर्माण गऱ्यौँ र त्यो राष्ट्रिय सुरक्षा नीति वास्तवमा यो चेन्जिङ कन्टेक्स्टमा महत्त्वपूर्ण थियो। कति पछि कार्यान्वयन भयो भएन आफ्नो ठाउँमा छ, तर त्यो राष्ट्रिय सुरक्षा परिषदले पास गरेर, मन्त्री परिषदले पास गरेर त्यो लागू गर्ने कुरा भएको थियो। एउटा त्यसप्रति म गर्व गर्छु एक। दोस्रो कुरा, हामीले खास गरी यो नेपाली सेनाको कस्तो थियो भने अरू सुरक्षा अङ्गभन्दा फरक ढङ्गको व्यवहार कतिपय मामलामा थियो। त्यो चाहिँ असमान स्थितिलाई हामीले समान बनाउने काम गऱ्यौँ। यो बङ्कर टु ब्यारेकको कन्सेप्ट पनि हामीले नै त्यसलाई अगाडि बढाउन चाह्यौँ। त यी केही महत्त्वपूर्ण कामहरू हामीले गरेका हौँ। र पिस किपिङ फोर्समा जाँदाखेरि एउटा कुरा पहिले कस्तो अभ्यास थियो रहँदै आएको थियो भने अब सोर्स फोर्स लाएर जाने जस्तो पिस किपिङमा जाने यस्तो खालको कुरा थियो। अब नेपाली सेनामा भर्ना हुने भएको जोसुकै जवानदेखि अफिसरसम्मले मेरो पालो कहिले आउँछ भन्ने कुरा अटोमेटिक निश्चित हुन्छ, निर्धारण हुन्छ। त्यो कुनै नेताको या हाकिमको चिफको सोर्स लगाइरहनु पर्दैन, त्यो अटोमेटिक एउटा चाहिँ फिक्स भएको एउटा हामीले अभ्यास त्यो कानुनी बनाएर हामीले गऱ्यौँ। त्यसप्रति पनि वास्तवमा त्यो विषय चाहिँ अत्यन्त अलिकति विभेदकारी भयो भनेर नेपाली सेनाभित्रबाटै आएको कुरा थियो, त्यो चिज हामीले गऱ्यौँ।
11औं महाधिवेशनको कुरा गरौँ। जेनजी विद्रोह पश्चात त्यो महाधिवेशन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि थियो होला, नत्र भने नियमित महाधिवेशन त एक वर्ष पछाडि थियो। जसरी तपाईँहरूको पार्टी अध्यक्ष उहाँको आफ्नो स्वाभाविक निवास स्थानबाट गुन्डु सर्नु पर्यो बालकोटबाट, त्यसै गरी महाधिवेशनको स्थल पनि काठमाडौँको भ्रिकुटी मण्डप अथवा गोदावरीको सनराइज होम्सबाट उहाँलाई नै पाएक पर्ने भक्तपुरको सल्लाहगारीको तीन कुनेमा सार्नु पर्यो। त्यतिमा मात्रै भर परेन कि त्यो तस्बिर हेरौँ र त्यो तस्बिर पछाडि त्यसमा चर्चा गरौँ। एउटा वास्तविक तस्बिर र एउटा आर्टिफिसियल इन्टेलिजेन्सको तस्बिर। एमाले जस्तो शक्तिशाली, समानुपातिकमा सबैभन्दा धेरै मत 3 वर्ष अगाडि ल्याएको पार्टीले यस्तो आर्टिफिसियल इन्टेलिजेन्सको सहायताको भर पर्नु परेको हो प्रचारका लागि?
मलाई त्यस्तो लाग्दैन, यो कुनै पौरखीले क्रिएट गर्यो होला नि, म त्यसको जवाफ दिइलिनँ।
त्यस्तो पौरखी एमाले नि त होला नि।
होइन, एमाले होइन, तमाम मान्छेहरू छन्। तपाईँले मौका पऱ्यो भने पौरख देखाउन बेर लाउनुहुन्न भनेपछि
मलाई अथवा हामी जस्ता पात्रलाई किन त्यस्तो दरकार पर्छ कि अर्को कुनै पार्टीको लागि त्यस्तो गौरवशाली देखाइदिनु?
होइन, पार्टीको लागि होइन, आफ्नो पर्पसको लागि। मलाई त्यस्तो लाग्दैन, किनभने त्यो गर्नुपर्ने जरुरत छैन। त्यो पब्लिकले देखेको चिज सबै थाहा छँदैछ, त्यसमा के भयो र?
त्यसो भए आधिकारिक रूपमा एमालेको यसप्रतिको टिप्पणी के छ, प्रतिक्रिया के छ, खण्डन के छ?
मेरो कुनै टिप्पणी छैन। एउटै मात्रै कुरो छ कि नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा ठुलो सङ्ख्यामा, होइन, ठुलो सङ्ख्या तपाईँले देखाएको त्यो पनि मैले भन्न सक्छु नि।
ठुलो सङ्ख्यामा
अघि तपाईँले भनेको कुरा तपाईँले वास्तविक लेखेर वास्तविक हो र भन्न सक्छु नि त मैले, होइन, त्यो भन्न सक्दिनँ म।
यो त वास्तविक तस्बिर हो, त्यसो भए यो अवास्तविक भन्नु पर्यो नि त।
कुरो के हुन्छ भने हजारौँ मान्छेहरू, हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति थियो, होइन, लाखौँ, हजारौँबाटै लाखौँ हुने हो, हजारौँबाटै लाखौँ हुने हो।
ठिकै भन्नुभयो, लाखौँ त भन्नु भएन नि। ईश्वरजी, तपाईँसँगको संवादलाई हामी फेरि पनि जारी राख्छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ आशा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
co-sponsors.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner, Forever Furnitures and Decor, supported by Folidem. Digital partner, OSR Reality, exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, Life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
यो कठघराको गर्नुपर्ने उचित प्रश्न हो कि होइन, तर 70 नागेर अरू 2 वर्ष भइरहँदा पनि ईश्वर पोखरेलको चाहिँ यो किसिमको झरिलो, रसिलो, ओझिलो किसिमको व्यक्तित्व र अझ मुखाकृति कसरी सम्भव भयो?
यो म अझै धेरै काम गर्न सक्छु, काम गर्न चाहन्छु भन्ने कुराको एउटा दृष्टान्त हो यो।
वा तपाईँ ओखलढुङ्गाको ग्रामीण भेगमा जन्मिँदाको त्यो ईश्वर पोखरेल नभएर अहिले चाहिँ बुढा नीलकण्ठ र बालकोटको र अहिले अब यसको नयाँ बालकोटको त धेरै सङ्गत गर्नु पाउनु भएको छैन, धेरै आशीर्वाद भएको छैन, त्यसले चाहिँ तपाईँको जीवनशैलीमा आएको रूपान्तरण हो कि बा?
यसमा के हो भने जीवनशैली म एउटा चाहिँ सादा जीवन बिताउन चाहने मान्छे हुँ। मैले त्यसैलाई आदर्श मानेको छु। अब म यस्तो छु त म के गरौँ, त्यसको के उत्तर हुन्छ?
म जस्तो छु ठिक छु,
म जस्तो छु, जे छु यही छु।
तपाईँले कुनै एउटा प्रसङ्गमा चाहिँ इजार खुस्किएको कट्टु तान्दै कुम्लो बोकेको बालकसँग तुलना गर्नुभएको रहेछ। एमालेको इजार खुस्काएका हरेक निर्णय संसद विघटनदेखि लिएर एकलौटी शासनसम्ममा तपाईँले ओलीको प्रमुख मतियार अथवा सहयोगीका रूपमा काम गर्नुभयो। हिजो शक्तिको मानकमा हुँदाखेरि मौन बस्ने, तर आज आफूलाई जिम्मेवारीविहीन अझ घटुवा गराइदिए पछाडि चाहिँ त्यस पश्चात चाहिँ तपाईँलाई त्यो इजारको बिम्बको स्मरण भएको हो।
यो तपाईँले कुरो कता कन्थो कता, अब यस्तो खालको जिज्ञासा भयो तपाईँको। के भयो भने मैले भन्न खोजेको जे उद्देश्य राखेर जे जिम्मेवारी लिएर जाँदाखेरि चुनौतीपूर्ण अवस्था हुन्छ, त्यो चुनौतीपूर्ण अवस्थालाई सामना गरेर आफ्नो गन्तव्यतर्फ लक्षित भएर अगाडि बढ्नुपर्छ। त्यसो गर्दा मैले एउटा बालकको बिम्ब प्रयोग गरेको थिएँ कहीँ, तपाईँले त्यही समात्नु भएछ। त्यो बालकको बिम्ब भनेको के हो भने खुकुलो खुकुलो कट्टु लाएको, कुम्लो आमाले टाउकामा बोकाइदिन्, माथि देउराली डाँडामा सानीमा आएकी छन्, त्यहाँ सामग्री पुर्याए भनिन्। अनि ऊ सकि नसकी जान खोज्दाखेरि यता कट्टु समाउँदाखेरि कुम्लो झर्ला भन्ने डर, कुम्लो दुईवटा हातले समायो कट्टु झर्ला भन्ने डर। त कुम्लो भनेको के हो त भन्दा जिम्मेवारीको कुरा हो, होइन?
आजको एमाले त्यस्तै अवस्थामा छ भन्नु खोज्नु भयो।
त्यस्तो होइन, फेरि तपाईँ डिस्टोर्ट नगर्नुहोस्। कुरो के हो भने त्यो कुम्लो भनेको जिम्मेवारीको कुरा हो, दायित्वको कुरा हो। कट्टुलाई सम्हालेर भनेको इज्जतको कुरा हो। त्यस कारणले मैले के भन्न खोजेको भने जिम्मेवारी प्राप्त गरेपछि योग्यतापूर्वक जिम्मेवारी पुरा गर्नुपर्छ र त्यो जिम्मेवारी पुरा गर्ने अभियानमा लागिरहँदा इज्जत जोगाउन पनि जान्नुपर्छ। इज्जत जोगाउन नजान्नेहरू वास्तवमा जिम्मेवारी पुरा गर्न सक्दैनन्। जिम्मेवारी पनि पुरा गर, इज्जत पनि जोगाऊ भन्न खोजेको थियो। म त्यो पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कुराले मलाई चिमोटिरहन्छ। म त्यो उद्देश्यमा समर्पित भएर हिँड्न चाहन्छु। मैले यही भन्न खोजेको। अब त्यस कारणले
अप्रासङ्गिक र आङको तान नमिल्ने प्रश्नले पनि त झन् स्वादिलो उत्तर दिन पाइँदो रहेछ नि त।
तपाईँले मलाई यो मौका दिनुभयो, धन्यवाद।
हस्,
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। कुशल सङ्गठकको रूपमा पार्टीमा यहाँ वर्षौँदेखि लागिराख्नु भएको छ र त्यसलाई सफलतापूर्वक हाँकी पनि रहनु भएको छ। हाम्रो पार्टीभन्दा बाहिर उठेर जब देशको कुरा आउँछ, माटोको कुरा आउँछ, सिस्टमको कुरा आउँछ, त्यसलाई कुशल ढङ्गले हाँक्नका लागि अहिलेसम्म यहाँले के प्रयास गर्नुभएको थियो?
एकदम मन छुने जिज्ञासा राख्नुभयो, म त्यसको लागि
भूमिका परिवर्तन गर्नुपर्ने रहेछ त्यसो भए।
धन्यवाद भन्न चाहन्छु। मैले प्रारम्भमा सिकेको कुरा के हो भने देशभन्दा ठुलो अरू केही चिज हुँदैन। देश सबभन्दा ठुलो हो, मातृभूमि सबभन्दा ठुलो हो, देशको हितमा काम गर्नुपर्छ भन्ने पहिलो कुरा। र मैले मेरो पार्टीसित आबद्ध भएर मेरो पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने सिलसिलामा म देशको सेवा पनि गर्न सक्छु भन्ने मैले बुझेको हो। देशको सेवा थ्रु पार्टी, पार्टीको सिस्टमबाट मैले देशको सेवा गर्नुपर्छ, पार्टीका विचार पनि त्यस अनुरूप अपडेट गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यस कारणले मैले यो कन्ट्रोभर्सी होइन, कन्ट्राडिक्ट्री कुरा होइन, देश रोज्छौ कि पार्टी रोज्छौ भन्दा फाइनली मैले त देशै भन्नुपर्छ। तर म के बुझ्छु भने मेरो पार्टीले मेरो देशको हितमा काम गर्छ। मैले पार्टी बलियो बनाएँ भने, पार्टीले देशको हित गर्छ भन्ने म अहिलेसम्म बुझिरहेको छु।
भदौ 23 को घटना निम्त्याउनका लागि यदि कोही सबभन्दा बढी जिम्मेवार छ भने त्यति बेलाको सरकार जिम्मेवार छ। 26वटा सामाजिक सञ्जाल बन्द गराउनेबाट सुरु भएको त्यो आन्दोलन सुशासन हुँदै भ्रष्टाचार विरुद्धसम्म अगाडि बढेको थियो। त्यो विद्रोहको जगका कारणले त्यो नरसंहार भयो र त्यस पछाडि 24 गतेको घटना निम्त्यो। त्यसमा तपाईँहरूका आफ्ना प्रतिवाद होलान्, विदेशीको हस्तक्षेप, कन्सपिरेसी थ्योरी अनेक होलान्, तर जे जे भए पनि त्यो अवस्था नभएपछि बालुवाटारमा बसिरहेको प्रधानमन्त्री केपी ओली चाहिँ हेलिकप्टरबाट उद्धार गरेर उहाँलाई भगाउनु पर्यो। सुशासन र शान्तिका लागि भन्दै सरकारमा बसाएका राजनैतिक दल र विशेष गरी एमाले र त्यसको प्रमुख नेतृत्वकर्ता पात्र चाहिँ अन्तिम समयमा आफ्नो ज्यान जोगाउन हेलिकप्टरमा चढेर भाग्नुपर्ने अवस्था आयो भने अब त्यही पात्रको नेतृत्वमा फेरि तपाईँहरू चुनावमा गएपछि त्यस्तै दुष्परिणाम निम्ताउन र देशलाई त्यस्तै दुर्घटनामा पुर्याउन तपाईँहरूलाई भोट दिने?
एउटा कुरा त यो जेनजी विद्रोहको विषयमा जुन तपाईँले भन्नुभयो, तपाईँलाई थाहा छ, तर पनि त्यो मतलब अलिकति थाहा नपाए जस्तो भएको छ। त्यही हामीले जेनजी
थाहा पाउने नै कुरा गर्दा त तपाईँले कतिपय अर्थमा त दिने 90% उत्तर मलाई थाहा हुन्छ, तर मैले आफै प्रश्न सोध्ने आफै उत्तर दिएर त भएन नि त।
भएन, ठिक छ, मलाई सोध्नु भएको छ, राम्रो कुरा हो। कुरो के हो भने जेनजी समूहका भाइ बहिनीहरूले जुन मुद्दा उठाउनुभयो त्यो मुद्दाको बारेमा म जहिले पनि हामी सकारात्मक हौँ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासनका कुरा, सामाजिक सञ्जाललाई निर्बाध उपभोग गर्न पाउनुपर्ने कुरा लगायतका कुराहरू जुन थिए ती जायज कुरा थिए। ती जायज कुराहरूप्रति नकारात्मक हुनुपर्ने कुनै कुरै छैन, एक। दोस्रो कुरा के हो भने उहाँहरूले त्यो आन्दोलन सुरु गरिरहँदा शान्तिपूर्ण ढङ्गले त्यसबेला हामी सम्झौँ, उहाँहरूले त्यो माइती घर मण्डलामा बोलिरहँदा यो हाम्रो आन्दोलन के गरिने हो, के गरिँदैन, के गर्नु होला, के नगर्नु होला भनेर त्यहाँ भनेको कुरा हामी सबैले सुनेका छौँ। तर निश्चित ठाउँमा पुगिसकेपछि के के भयो हामीलाई थाहा छ। र उहाँहरूले वक्तव्य निकाल्नुभयो, हाम्रो आन्दोलन हाइज्याक भयो। यो मैले भनेको होइन, यो मैले भनेको होइन, तपाईँ हामी सबैले सम्झनु पर्ने। त्यो कसले भन्यो त भन्दा आन्दोलन सञ्चालन गर्नेहरूले नै हाम्रो आन्दोलन हाइज्याक भयो, यो हाइज्याक भयो अब सबै फिरौँ भनेर वक्तव्य निकालेको छ। औपचारिक ढङ्गले वक्तव्य नै निकालिएको छ हो। अब त्यति भइसकेपछि पार्लियामेन्टभित्र जुन ढङ्गले घुसपैठ भयो, त्यहाँ मान्छेहरू गए, कस्तो कस्तो घटना घट्यो, त्यो दुर्भाग्यपूर्ण स्थिति रह्यो। भोलिपल्ट त त्यसैको सिलसिला निरन्तर रह्यो। त्यसकारणले यसमा पार्ट छुट्याएर बुझ्नुपर्छ, सोलो डोलोमा बुझ्नु हुँदैन। मागहरू एज सच ठिक थिए, मागहरू जायज थिए, ती सम्बोधन हुनुपर्ने माग थिए, उनीहरूले प्रारम्भ गरेको कुरा पनि तरिका ठिक थियो। तर पछिल्लो समयमा जब त्यो हिंसात्मक रूप लियो, तोडफोड गर्ने ढङ्गले संसद भवनभित्र, ए बाबा संसारको जुनसुकै ठाउँमा संवेदनशील ठाउँहरूमा गएपछि त्यो अलरेडी त्यो आदेश दिइरहनै पर्दैन, त्यस्तो कुरा हुन्छ। त्यो दुर्भाग्य नहुनुपर्ने कुरा थियो, भयो। अब जहाँसम्म 24 गतेको कुरा हो, उहाँलाई सुरक्षाको लागि, सुरक्षा प्रबन्धको लागि सुरक्षाकर्मीहरूले स्थान बदले। यो के अस्वाभाविक कुरा हो? स्वाभाविक कुरा हो।
मैले त्यही त प्रश्न गरेको त, स्थान बदली अथवा देशको नेतृत्व गर्न दिएको प्रधानमन्त्रीले त्यो नेतृत्व गर्न नसकेर नरसंहार गराएर, होइन नरसंहार त मैले गराएको थिएन भन्न पाउनुहुन्न नि, उहाँकै प्रहरीले गरायो नि त।
अनि म आउँदैछु तपाईँको, मैले
उहाँको मातहतको गृहमन्त्री, त्यसकै मातहतको गृह प्रशासन, त्यसको मातहतको प्रहरीले गराएको हो नि त। अब त्यो होइन, मैले गर्दिनँ, मैले सक्दिनँ भन्नुहुन्छ भने त्यसो भए त्यस्तो प्रधानमन्त्री के प्रधानमन्त्री सक्नुहुन्छ भने त नैतिक मात्रै होइन, अब कानुनी सायद त्यसको पनि उल्झन बिहोर्नु पर्ला। तर त्यही पात्र फेरि किन चुनावमा जाने, कुन नैतिकताले भोट दिने भन्न खोजा?
यसमा के हो, के बुझ्नुपर्छ भने त्यसपछि हाम्रो राष्ट्रिय महाधिवेशन भयो। महाधिवेशनले त उहाँलाई लिडरसिपमा चुन्यो, उहाँ त अपडेटेड भएर आउनुभयो नि। त्यो अपडेटेड हुने सिलसिलामा स्वाभाविक छ निर्वाचनमा उम्मेदवारी दिनुभएको छ। उम्मेदवारी दिएपछि पार्टी अध्यक्ष भएको नाताले लिड गर्ने कुरा त स्वाभाविक हुन्छ नि।
यहीसँग सम्बन्धित उहाँकै एउटा अभिव्यक्ति सहितको भिडियो हेरौँ।
यो हो संसद भवन अगाडिको मुख्य गेट, यो हो बानेश्वर चोक र श्रीयम लगभग यही ठाउँमा थिए।
अब मलाई भन्नुहोस्, यो भिडियोमा उनलाई कसैले घेरेर त्यहाँ लगेको जस्तो देखिन्छ? कसैले उनलाई उक्साएको जस्तो देखिन्छ? उनी त केवल ताली बजाउँदै आन्दोलनमा आफ्नै इच्छाले हिँडिरहेका थिए, जब एक्कासी केपी ओलीको प्रशासनले उनलाई टाउकोमा गोली हान्छ।
घेराबन्दीमा लगियो भन्नुभयो नि त।
होइन, घेराबन्दीमा होइन, त्यहाँ चाहिँ जुन ढङ्गले अब त्यहाँ अनेक खालका तत्त्वहरू, पात्रहरूको स्वाभाविक छ।
लु एकजना जो टाउकोमा गोली लाग्ने पात्र देखियो त्यही देखियो त।
अब यसमा म के भन्न चाहन्छु भने आयोग बनेको छ, आयोगले छानबिन गर्ला, तथ्य सत्य बाहिर ल्याउला नि। हामी अहिले ओभरटेक गरेर धेरै कुरा किन गर्ने?
मैले धेरै यसमा त चोटिलो प्रश्न प्रधानमन्त्रीज्यूलाई नै गर्न मिल्थ्यो, तत्कालीन प्रधानमन्त्रीज्यूलाई, तर उहाँलाई कठघरामा उभ्याएर अथवा अरू कुनै मञ्चमा उहाँलाई प्रश्न त गरौँला केपी ओलीज्यूलाई, होइन? तर उहाँकै तर्फबाट तपाईँले भनिरहँदा पहिले केपी ओलीजीको अभिव्यक्ति सुनौँ अनि फेरि चर्चा गरौँ।
गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त। गोली नै नचलाउने भन्ने कुरा हुँदैन, गोली त चल्छ। कस्तो परिस्थितिमा गोली चल्छ? मान्छे मार्नुपर्छ भन्ने होइन, तर मान्छे मर्छ त। जब संसद भवन आगो लाउन गइयो, तोडफोड गरियो, भित्र पसियो, किन पसेको?
उत्तर त त्यहीँ रहेछ नि।
संसद जल्दाखेरि र जलाउनेहरूमाथि त कहाँ गोली चल्यो र? गोली त अर्को दिन निहत्थामाथि पो चल्यो त।
जे होस्, त त्यही दिन 23 गते आफ्टरनुन गएको हो नि, संसद भवनभित्र घुसपैठ गर्न खोजेको त 23 गते हो नि।
घुसपैठ गर्न गएकाहरू मरे कि विद्यार्थी मरे त?
होइन, त्यो त छानबिन गरेर सबै कुरा आउला नि।
त्यो त अभिलेख छ नि 19 जनाको, होइन? त्यो जगजाहेर छ नि समाचारमा, अखबारमा हामीले सम्प्रेषित गरेका, कि त त्यो पूर्वाग्रही अर्ध तथ्य भन्नु पर्यो।
होइन, मेरो भनाइ के भने नि, तपाईँले 24 गतेको कुरा गर्नुभयो, 24, त्यही त 23 गतेकै आफ्टरनुन भएको हो यो कुरा।
मैले पहिले 23 को टुङ्ग्यौँ अनि 24मा आउँ।
संसद भवनमाथि जुन ढङ्गले त्यहाँ तोडफोड गर्ने, हिंसा फैलाउने, आगजनी गर्ने कुरा कोसिस गरियो, स्वाभाविक छ, त्यो त अलरेडी स्ट्यान्ड बाई भएको फोर्स त छ त्यहाँ त। मुलुकका राज्यका संवेदनशील ठाउँहरू त त्यस ढङ्गले सुरक्षा प्रबन्ध त गरिएका हुन्छन्। त्यो अवस्थामा त्यो एउटा अप्रिय कुरा भएको हो, गलत कुरा हो त्यो।
त्यही त तपाईँले अघि भन्नुभयो नि, घुसपैठ गर्नेहरूले चाहिँ संसद भवन तोडफोड गरे, गर्न आए र त्यसको प्रतिकारका लागि गोली चल्यो भन्दाखेरि त त्यहाँ त कुनै पनि घुसपैठ गरेका देखिएका पात्र त देखिएन नि त, सबै विद्यार्थी थिए त, अधिकांश त विद्यालय पोसाकका थिए त।
होइन, त्यहाँ त्यही त यसको बारेमा आयोगले छानबिन गर्ला नि त, सबै सत्य तथ्य बाहिर ल्याउला नि, हामी त्यही बेला बहस गरौँला।
अब 24 गतेको कुरा गरौँ।
ल 24 गते तपाईँ सोध्नुहोस्।
24 गतेको मात्रै तपाईँहरूले कुरा गर्नुहुन्छ, 23 गतेलाई चाहिँ बिर्सिन चाहनुहुन्छ क्या?
मैले 23 गते अघि चर्चा गरेको 23 गतेको हो नि।
23 को त त्यति चर्चा गर्नुहुन्छ, जब आफ्नो प्रश्नको कठघरामा हुनुहुन्छ अनि छानबिन आयोगतिर देखाउनुहुन्छ।
तपाईँले बुझ्नु भएन भने म फेरि दोहोऱ्याउँछु के भने 23 गते जेनजी समुदायको तर्फबाट अगाडि सारिएका मागहरू सही थिए, उनीहरूले सुरु गरेको आन्दोलन सही थियो, त्यो आन्दोलन निश्चित ठाउँमा पुगेपछि डेभिएटेड भयो र उनीहरूले नै हाम्रो आन्दोलन अब हाइज्याक भएको छ, हामी रिटर्न हौँ भनेर वक्तव्य नै औपचारिक निकालेका छन्।
दोहोऱ्याउनु।
यो के हो? यो 23 गतेको हो कि 24 गतेको? 23 गतेकै हो, होइन त? त्यसपछि त्यो भइसकेपछि संसद भवनभित्र प्रवेश हुने, आगजनी गराउने कोसिस गर्ने, अनेक तत्त्वहरू जाने, त्यही बिचमा हुलमुलमा युवा विद्यार्थीहरू भाइ बहिनीहरू जाने सिलसिलामा अनेक अप्रिय कुरा भएको हुनसक्छ। यो सबै कुरा भनेको आयोगले छानबिन गरेर ल्याउला।
शान्ति सुरक्षा गर्नका लागि, बचाउनका लागि कमान्डो फोर्स त्यहाँ तैनात थियो भने त्यसले गोली त यदि त्यो कानुनले दिन्थ्यो भने त्यो आगजनी गराउने, तोडफोड गर्ने र जबरजस्ती घुसपैठ गर्नेलाई पो गर्थ्यो त। त्यो गोलीको पनि कस्तो आँखा त कि केटाकेटी र बालबालिकातिर मात्रै घुम्दै घुम्दै खोज्दै जाने।
होइन, त्यो एउटा देख्नुभयो, ठिक छ, यसको बारेमा सबै छानबिन होला नि त। छानबिन भएपछि कुरा गरौँला, फेरि तपाईँ यसरी नै सोध्नु होला, म आएर जवाब दिउँला।
त्यस पछाडि त न मैले सोध्नुपर्छ न तपाईँले जवाब दिनुपर्छ, कानुनले गर्नुपर्ने कारवाही गरिहाल्छ नि।
होइन, त्यहाँ राख राख पार्न सक्नुहुन्छ नि त, कि सक्नुहुन्छ तपाईँ?
र्याक त मेरो पेसै यही हो नि।
त्यही त, ल ठिक छ।
कठघराको मञ्चमा तपाईँलाई लागेका आरोप र प्रश्नहरू लिएर फेरि पनि आउने नै छौँ। ईश्वर पोखरेलजी, अहिले भने हामी विश्राममा जान्छौँ।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ सा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by
Malko Store, free delivery अमेरिकाभरि।
www.malko.store.
Co-sponsors.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner, Forever Furnitures and Decor. Supported by Folidem. Digital partner, OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
24 गते तपाईँहरूको विचारमा, विचार मात्रै होइन, तपाईँहरूको दृष्टिकोणमा कसले निम्त्याएको दुष्परिणाम हो?
अहिले यसको पनि उत्तर के हो भने यो आयोगले समग्र कुराहरू समेटेर ल्याउला, त्यसपछि नै हामीले बोल्नु उचित हुन्छ। अहिले धेरै कुरा बोल्नु उचित हुँदैन, पहिलो कुरा। दोस्रो कुरा भनेको यसको बारेमा षड्यन्त्रपूर्ण कुराहरू छ, घुसपैठ छ भन्ने कुरा त बाहिरै आएका कुराहरूले बताइरहेको छ। मैले त्यो विवरण अहिले के दिइरहनु होइन। विभिन्न ढङ्गका पात्रहरू देखा परेका छन्, ती पात्रहरूले गरेका गतिविधिहरू थाहा छ। कुरो एकदम यसलाई धेरै नलम्ब्याउने हो भने म के भन्न चाहन्छु भने जेनजीले उठाएका मागहरूलाई को आवरणमा अवाञ्छित तत्त्वहरूले षड्यन्त्रपूर्ण ढङ्गले गतिविधि गरेर यो दुर्भाग्यपूर्ण परिस्थिति निर्माण भयो।
उपद्रव होस्, विद्रोह होस् अथवा मान्छेहरूको आक्रोश होस्, जे जे भए पनि 24 गते साँझसम्ममा यस्तो भयो कि नेपालमा राज्य संयन्त्र पनि छैन, राजनीतिक नेतृत्व पनि छैन र सुरक्षा अङ्ग पनि छैन। यी तिनटै कुरा नहुनु भनेको केही घन्टामा नेपाललाई राजनीतिक दलहरूले, विशेष गरी 46 साल पश्चात त राजनीतिक दलको हातमा थियो, अझ आलङ्कारिक भए पनि राज संस्था थियो, त्यो 62-63 पछाडि किनारा लागिरहँदा यो पछिल्लो 2 दशकको मूल नेतृत्व गर्ने कङ्ग्रेस, एमाले र माओवादीहरूले कस्तो राज्य संयन्त्र र कस्तो खोक्रो पार्नु भएको रहेछ कि केही घन्टा पनि हाम्रो राज्य संयन्त्र बच्न नसक्ने रहेछ।
एउटा के कुरा बुझ्नुपर्छ भने थुप्रै कुराहरू योसित अन्तर सम्बन्धित छन्। ती अन्तर सम्बन्धित भएका कुराहरू सबैको बारेमा अहिले बेली बिस्तर लाउन होइन, म उत्तर दिन्छु,
प्रश्न उठेपछि उत्तर त दिनु पर्यो, कतिपय वाचाल, कतिपय कूटनीतिक,
तर सबैले तपाईँले चाहे जस्तो अहिले सबैको उत्तर नआउन सक्छ। एउटा त के
र तपाईँले दिएको उत्तर सबै साँचो नहुन पनि त सक्छ,
नहुन सक्छ, म मन्जुर गर्छु, फेस गर्छु नि, म साँचो नभएको त म फेस गर्छु।
त्यही भएर त आउनु भएको छ त।
त्यस कारणले मैले के भन्न चाहेको भने धेरै कुराहरू समयको प्रतीक्षामा छोड्नुपर्छ। र एउटा कुरा प्लेनली एकदम सिम्पल जनरल भाषामा भन्ने हो भने एउटा अनेक खालका तत्त्वहरूको खेला त भइरहन्छ, बाहिरी तत्त्व भित्री तत्त्व अनेक हुन्छन्। मैले जनरल कुरा मात्रै भने। जियोपोलिटिकल सेन्सिटिभिटीको पनि यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। धेरै कुराहरू छन् यहाँ, ग्लोबल रिजनल कन्फ्लिक्टका कुराहरू, नेपाल के को लागि अनुकूल बन्न सक्छ भन्ने कुराहरू, थुप्रै कुराहरू छन्। त्यस कारणले यति कुरा बुझौँ, यहाँ जायज मागभित्र त्यसको आवरणमा षड्यन्त्रका पाटाहरू छन्। त्यो षड्यन्त्र देखिने, केही नदेखिने, केही भित्रका केही बाहिरका, यस्ता चिजहरूको सम्मिश्रणबाट यस्तो स्थिति पैदा भएको हो।
ल मानिलिउँ तपाईँले भने जस्तै षड्यन्त्रकै सिद्धान्त हो, सुनियोजित हो, धमिलो पानीमा माछा मारियो, घुसपैठ भयो, विदेशीको षड्यन्त्रै भयो। त्यसो भए हाम्रो राज्य, त्यसको नेतृत्व, त्यो संयन्त्र चाहिँ कति लुलो र कति कमजोर भइरहेको रहेछ कि त्यत्रो षड्यन्त्रको सुईको शुद्ध पाउन सकेन
तपाईँले यो जायज कुरा भन्नुभयो। यत्रो प्रश्नमा मलाई घत परेको यही यत्रो प्रश्नमा
हो। तर दर्शकलाई यसमा घत परेन ए
होइन, हाँस्नुभयो नि। त्यस कारणले मेरो भनाइ के हो भने यो वास्तवमा यो गम्भीर आत्मसमीक्षाको विषय हो। किनभने राज्य संयन्त्र, नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, प्रधानमन्त्री कार्यालयले नै मातहतै छ।
यति हुँदाहुँदै पनि यस्तो कुराहरू किन भयो भन्ने कुराको गम्भीर आत्मसमीक्षाको आवश्यकता छ।
त्यसको सबैभन्दा ठुलो प्रश्न चाहिँ राजनीतिज्ञहरूप्रति छ। प्रहरीमा पनि अति राजनीतिकरण गर्नुभयो, कतिपय अर्थमा दलीयकरण गर्नुभयो, कर्मचारी युनियनमा त दलीयकरणको कुरै गर्नु भएन। राष्ट्रिय अनुसन्धान विभागलाई केपी ओली स्वयंले गृह मन्त्रालय मातहत भएको संयन्त्रलाई प्रधानमन्त्री मातहतमा ल्याउनुभयो। यसको बिगार्ने सुरुवात राष्ट्रिय अनुसन्धान विभागलाई खुमबहादुर खड्काले भर्ती केन्द्र बनाउन सुरु गर्नुभएको थियो। त्यसैले यो बिग्रियो, यो गम्भीर प्रश्न हो, बडा सुन्दर प्रश्न हो, चोटिलो प्रश्न भन्ने कि त्यो प्रश्न सामना गर्नका लागि तयार हुने अथवा यो अवस्था ल्याएको मतियार हो भनेर स्वीकार्ने।
होइन, यो तपाईँले के बुझ्न अनुरोध गर्छु भने यो प्रश्न उठाउनु, त्यसलाई रियलाइज गर्नु भनेको यसलाई टार्गेट गरेर आउने दिनमा हामी अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प पनि हो यो।
अब आउने दिनमा तपाईँहरूलाई नै नवीकरण गर्छन् भन्ने छ र यो दुर्दशा देखेपछि
होइन, नगर्ला के हो, हामी प्रतीक्षा गर्छौँ नि, हेर्नुहोस् न को आउँदो रहेछन्, के गर्दा रहेछन्, हामी हेर्छौँ नि।
एमाले पनि बडा विचित्रको पार्टी छ के, भइरहेको संसदलाई विघटन गर्छ, जनताले दिएको दुई तिहाईलाई तिरस्कार गर्छ, तर जब जेनजी विद्रोहबाट हेलिकप्टरमा चढेर भाग्छन् तिनै पात्रहरू र चुनाव हुन एक महिना बाँकी रहँदा नरहँदा अझै पनि खबरदार अदालत कि संसद पुनर्स्थापित गर, गर्दैनस् भने गर्न सक्दिनँ भनेर फैसला गर भन्छन्। संसद भएको संसदलाई टिकाउन नसक्ने र अहिले चाहिँ आफू गलती आएपछि संसद विघटन गर भन्ने,
यसमा के बुझ्नुपर्छ भने अदालतमा भएको मुद्दा जुन छ, इस्यु छ, त्यसको छिनुफानु गर्नुपर्छ कि पर्दैन? के गर्ने हो, गर्नु त पर्यो नि।
त्यो त अदालतले गर्छ नि, अदालतलाई कार्यपालिकाले प्रश्न गर्ने हो र अथवा राजनीतिज्ञले?
त्यसलाई अथवा त्यही हो, प्रश्न गर्ने होइन, आम नागरिकको हिसाबले प्रश्न गर्न मिल्ने कि नमिल्ने?
नागरिकको हिसाबले मिल्छ।
अनि राजनीतिज्ञ नागरिक हो कि होइन?
निर्वाचनमा रक्षात्मक भए पछाडि प्रश्न उठाउने कि तपाईँलाई उत्तर थाहा नभएपछि अथवा उत्तर तपाईँको अमिल्दो भएपछि प्रश्न पनि गलत हुन्छ र?
होइन होइन, त्यो तपाईँको मिलेन। कुरो के हो भने होइन, उत्तर होइन, गलत भनिनँ मैले। कुरो के हो भने म भन्दैछु नि तपाईँलाई, कुरो के हो भने जब अदालतमा मुद्दा छ, त्यो अदालतमा मुद्दा भएको छ, त्यसको बारेमा किनारा गर्नु पऱ्यो कि परेन?
नमिल्नु भनेकै गलत भन्नु त हो नि।
पर्यो नि। किनारा नगरी त्यत्तिकै थाती राख्नु त मिलेन। किनारा गर्नुपर्छ भन्न पाउने कि नपाउने? पाउने हो। त्यस कारणले जे गर्ने हो त्यो त टुङ्गो लगाइदिनु पर्यो भन्न खोजेको कुरा त्यो हो।
अब यो भन्नु भनेको चाहिँ के हो भने रक्षात्मक भनेको जब किन चाउरी मरिच आफ्नै रागले भने जस्तो हो कि जब परिस्थिति बुझ्यो, आकलन गरियो, स्वयं 2048 सालदेखि लगातार रूपमा जित्दै आएको लाल किल्ला चाहिँ तोडिने अवस्था आयो केपी ओलीज्यूको, त्यस पछाडि उहाँको छटपटियाहटको अभिव्यक्ति हो।
तपाईँ झापाली भएकोले तपाईँ झापाको बारेमा राम्रो बुझ्छु, त्यसैले तपाईँ चाहिँ यो जिज्ञासा विशेष किसिमले राख्दै हुनुहुन्छ।
म त्यही क्षेत्रको मान्छे हो।
म के भन्न चाहन्छु भने निर्वाचन रूपी प्रतिस्पर्धामा जाँदा, निर्वाचनमा जाँदा परिणाम जे आउँछ त्यो त भोग्नै पर्छ, त्यसमा केही कुरै भएन। र एकचोटिको परिणाम सधैँभरि त्यही रहिरहन्छ भन्ने कुरा पनि हुँदैन।
अहिले करिब करिब संविधान मूर्छित अवस्थामा छ, भेन्टिलेटरमा छ, किनभने अहिले जुन सरकार बनिरहेको छ त्यो सरकार संविधानभित्रको त हो होला, तर संविधानको कुनै पनि धाराभन्दा बाहिरको संविधान हो। यस्तो अवस्थाबाट सामान्यतया सैद्धान्तिक कुरा पनि के गरिन्छ भने संविधान भनेको तात्कालीन शक्ति सन्तुलनको एउटा लिखत हो। आज शक्ति सन्तुलन फेरिएको छ र अब झन् फेरिँदै अवस्थामा छ। यो फेरिएको शक्ति सन्तुलनमा एमाले कहाँ हुन्छ अथवा बिलाउँछ कि रूपान्तरित हुन्छ?
एउटा कुरा यो एमाले भन्ने अनेक चुनौतीका टाउकामा टेक्दै टेक्दै यो ठाउँसम्म आएको शक्ति हो भन्ने कुरा सबैले बुझ्नु आवश्यक छ। र अहिले देखा परेको चुनौतीको पनि हामी सामना गर्छौँ। सामना गर्छौँ भनिरहँदा बाहिर प्रतिवाद गर्छौँ मात्रै होइन, हामी आफूभित्र पनि कतिपय अपडेट गर्नुपर्ने कुरा छन् भने अपडेट गर्छौँ, नीतिमा अपडेट गर्छौँ, अर्गनाइजेसनमा अपडेट गर्छौँ, प्लानिङमा अपडेट गर्छौँ, प्रोग्रामिङमा अपडेट गर्छौँ र हाम्रा एक्टिभिटिजमा अपडेटेड गर्छौँ। त्यस कारणले हामी यो चिजलाई आफूलाई रिभ्यू गर्न पनि चाहन्छौँ। रिभ्यू यसरी अनेक जङ्क्चरहरूमा प्राप्त भएका लेसनहरूबाटै रिभ्यू हुने हो।
तपाईँहरूले पार्टीबाट त नवीकरण गर्नुभयो होइन, भलै तपाईँहरूले त्यति बेला विद्रोहको साहस देखाउनु भयो। यस्तो अवस्थाको एमाले जसले अघिल्लो चुनावमा समानुपातिकमा 28 लाखभन्दा बढी मत ल्याएको थियो र निर्वाचन क्षेत्रका दृष्टिकोणले पनि तपाईँहरू दोस्रो पार्टी, त्यो पनि एकदमै नजिकको दोस्रो ठुलो पार्टी बन्नुभएको थियो। तर यो आउँदै गरेको चुनावबाट तपाईँहरूको आत्मविश्वास के हो?
हामी मेजोरिटी ल्याउँछौँ, नभए पहिलो पार्टी बन्छौँ,
मेजोरिटी भनेको कति प्रतिशतले आउँछ?
प्रतिशत त देखा जाला।
मैले त्यही भएर त सोधेको त, 51ले मेजोरिटी हुने हुँदा त मैले भन्न खोजेको तपाईँहरूको त्यो 28 लाखको विरासत जोगाउन सक्नुहुन्छ कि हुन्न?
हामी 28 लाखको विरासत राम्ररी जोगाउँछौँ।
पार्टीका रूपमा तपाईँले बहुमत त भन्नुभयो कि, तर साँच्चीकै भन्दाखेरि तपाईँहरू दोस्रो पार्टी बन्नुहुन्छ, तेस्रो कि चौथो बन्नुहुन्छ?
पहिलो पार्टी भन्छौँ।
यो क्लिप त तपाईँको चर्चित हुन्छ त चुनाव पश्चात,
ए ठिक छ, चुनाव पश्चात अहिलेदेखि गर्नु पऱ्यो नि, होइन अहिलेदेखि गर्नुहोस् न।
तर त्यो खिसीट्याउरीका रूपमा हुन्छ त्यो चाहिँ त्यति बेला। एउटा अघि तपाईँले बडा गम्भीर कुरा गर्नुभएको थियो, षड्यन्त्रको कुरा, फेरि त्यो कुरा नहुने भन्ने पनि होइन। हाम्रै विद्रोहको पूर्व सन्ध्यामा बङ्गलादेशमा त्यस्तै किसिमको विद्रोह भएको थियो, श्रीलङ्कामा भएको थियो, माडागास्करमा भएको थियो, भारतकै लद्दाखमा त्यस्ता प्रयत्नहरू भएका थिए। अहिले भेनेजुएलाको प्रकरण हेर्नुहोस्, इरानको प्रकरण हेर्नुहोस्, यस्ता सन्दर्भहरू त हुन्छन्। त्यसको कति जवाब दिन सकिन्छ, कति सकिँदैन। तर त्यस्तो अवस्था आउनका लागि नागरिकहरू नलागी त हुँदैन फेरि, किनभने केन्द्रीय कुरा भनेको चाहिँ आन्तरिक कुराले हुन्छ। बाह्य तत्त्वले त जहिले पनि कोसिस गरिरहन्छन् आफ्नो पक्षलाई अवस्था पार्नका लागि। भित्री रूपमा त्यस्तो द्वन्द्व बन्ने अवस्था चाहिँ किन दलहरूले बनाए त, किन त्यसलाई सामना गर्न सकेनन् सुरुमै?
त्यो तपाईँले ठिक कुरा भन्नुभयो। कुनै पनि चिजको घटना हुनु पछाडि, कुनै पनि चिज हुनु पछाडि दुईवटा कुरा, आन्तरिक कारण र बाह्य कारण हुन्छन्। जहिले पनि आन्तरिक कारण निर्णायक हो। तपाईँले किन सही सोध्नुभयो भनेर मैले जोड दिएको भने वास्तवमा हाम्रा कमजोरीहरू प्रकट हुनु पछाडि हाम्रा आन्तरिक कारणहरू नै प्रमुख हुन्। बाह्य कारण त सेकताप मात्रै हो। त्यस कारणले हामीले हाम्रा कमजोरीहरूलाई सच्याउनुपर्छ, कमजोरीहरूलाई करेक्सन गरेर अगाडि जानुपर्छ, अर्को कुनै उपाय छैन। हाम्रो नीतिमा कहाँ कमजोरी छ, योजनामा कहाँ कमजोरी छ, संरचनामा कहाँ कमजोरी छ, हाम्रा एक्टिभिटिजमा कहाँ कमजोरी छ, यसलाई सच्याउनु पर्ने जरुरी छ। त्यस कारणले यो चाहिँ अब यो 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 भनेर मैले अहिले भन्नुभन्दा पनि यो चिजबाट हामी थालनी गरौँ भन्ने मेरो प्रस्ताव हो।
अब वैयक्तिक प्रसङ्ग, तपाईँ बाहिर हेर्दा निकै भलाजमी, शालीन र सोबर किसिमको देखिनुहुन्छ, तर पार्टीभित्र आफ्ना विरोधीहरूलाई रक्षात्मक बनाउनका लागि चाहिँ असाध्यै क्रूर हुनुहुन्छ भनिन्छ। जस्तो डाक्टर भीम रावल, घनश्याम भूषालहरूलाई पार्टीबाट बाहिर आउनुमा तपाईँको पनि ठुलो हात छ, केपी ओली त हुँदै हो, तपाईँहरूको पनि ठुलो हात छ भनिन्छ। यो जायज प्रश्न हो कि अल्पजायज?
म तपाईँले भने जस्तो क्रूर होइन, क्रूर होइन, होइन होइन, तपाईँले भन्न खोजे जस्तो क्रूर होइन,
अलिअलि चाहिँ हो, तपाईँले भने जस्तो चाहिँ होइन, तर आफ्नै खालको चाहिँ हो भन्नु खोज्नुभयो
होइन। तपाईँले पनि धेरै चित्रित गरेर क्रूर बनाउनु भएन, मलाई क्रूर मात्रै भन्नुभयो, केही भएन, तर त्यस्तो भने जस्तो होइन।
भने।
म अत्यन्त कहिलेकाहीँ मेरो चाहिँ मुटु चाहिँ दिमागभन्दा माथि पुग्छ र गडबड हुन्छ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5 को प्रत्याशी, त्यही क्षेत्रबाट नागरिकले तपाईँलाई पटक पटक अस्वीकार गरेका छन्। फेरि जेन्जी विद्रोह पश्चातको त्यो पनि अलोकप्रिय भएको एमालेको यति अप्ठ्यारो र रक्षात्मक अवस्थामा त्यही क्षेत्रबाट जाँदाखेरि तपाईँ कुन आत्मविश्वासले जान सक्नुभयो?
एउटा कुरा तपाईँले जुन पछि जोड्नुभयो, कुन आत्मविश्वासले हो नि, आत्मविश्वासले म गएको हो एक।
आत्मविश्वास त राम्रो शब्द हो नि।
दोस्रो कुरा पटक पटक अस्वीकार गरेपछि होइन, पटक पटक स्वीकार गरेको पनि अनुभव छ मसित यही क्षेत्रमा। त्यस कारणले अस्वीकार होइन, होइन, तर तपाईँको के मिलेन भने पटक पटक भन्ने बित्तिकै सन्निकट मात्रै भएन नि, भन्ने पटक पटक अनि जोड्ने सन्निकट मात्रै, त्यो मिलाउनु भएन, तपाईँले गलत बोल्नुभयो है।
तपाईँले सन्निकट विगत हेर्नु पर्यो नि त, हजुरबाले घिउ खाथे हात सुङसुङ भनेर त भएन नि त।
म पटक पटक भन्दा म केही पटक अस्वीकार पनि भएको छु, अस्वीकृत पनि भएको छु, केही पटक स्वीकृत पनि भएको छु। त्यस कारणले पटक पटक भन्ने अनि च्याप्प समातेपछि यो चाहिँ होइन, यो सन्निकट भन्नुभयो त्यो होइन। म वास्तवमा केही पटक विजय पनि प्राप्त गरेको छु, केही पटक मैले विजय प्राप्त गरेको छैन।
यो पटक तपाईँलाई यसअगाडि अस्वीकार गरेका मतदाताले किन स्वीकार गर्ने त काठमाडौँ 5 काले?
मलाई किन स्वीकार गर्नुहुन्छ भने म यही क्षेत्रमा, यही काठमाडौँ क्षेत्र नम्बर 5 मा म झन्डै 35-40 वर्ष लगभग भयो, म मेरो बसोबास यहीँ हो।
ए म बासिन्दा हुँ त्यसैले देऊ भन्ने, त्यो मात्रै पर्याप्त आधार हो र?
म त्यो मात्रै भनेको छैन नि, भन्दै होइन।
त्योभन्दा बढी बस्ने त कति छन् नि मान्छे।
म सुन्नु न, त्यो भन्दैछु नि त मैले, किन हतालिएको
मूल कुरालाई पहिले भन्नु पर्यो नि त अनि।
होइन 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 होइन, म बिट मारेर भन्दैछु नि, मेरो शैलीले पो भन्छु त।
ए
म टीकाराम यात्री होइन, म ईश्वर पोखरेल हुँ।
त्यही भएर त चोटिलो छ त प्रसङ्ग।
त्यस कारणले मेरो भनाइ म यही क्षेत्रको बासिन्दा हुँ। दोस्रो कुरा, मैले यहाँका जनता, यहाँका कार्यकर्ताहरूलाई बुझेको छु, यहाँका समस्या समाधान गर्ने कुरा मैले योगदान गर्दै आएको छु, भूमिका खेल्दै आएको छु र मैले केही यो क्षेत्रसित सम्बन्धित भएर महत्त्वपूर्ण ढङ्गले भूमिका पनि पुरा गरेको छु। त्यो यहाँका मतदाताहरूले थाहा पाउनु भएको छ, जान्नु भएको छ। र तपाईँले भनेको सन्निकट विजय प्राप्त गर्नुहुने प्रतिनिधिले के के भूमिका खेल्नुभयो तुलनात्मक अध्ययन गर्ने पनि अवसर प्राप्त गर्नुभएको छ मतदाताहरूले।
उस्तै पर्दा त्यहाँबाट विजय प्राप्त गरेर स्वास्थ्य मन्त्री भएका प्रदीप पौडेल र तपाईँ दुइटैलाई अस्वीकार गरेर तेस्रो विकल्प खोज्दैलान् जनताले।
होइन, हेरौँ न, हामी त मन्जुरै गर्छौँ नि, जनताको दिने भर्डिकलाई त हामीले कहाँ अस्वीकार गर्छौँ र?
अझ अर्को राष्ट्रिय नेता कमल थापाजी पनि त्यहाँ हुनुहुँदो रहेछ, निशा अधिकारीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी। देशको अर्को एउटा रोचक भिडन्त त तपाईँहरूको ठाउँमा हुँदै रहेछ।
होइन, ठिकै छ। त्यसमा प्रतिस्पर्धामा जो जो साथीहरू आउनुभयो त्यसमा म स्वागतै गर्न चाहन्छु। प्रतिस्पर्धामा आउने कुरा राम्रो कुरा हो। स्वस्थ प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाबाट प्राप्त भएको परिणामलाई स्वीकार्ने, यो त हाम्रो संस्कार संस्कृति नै हुनु पर्यो नि। त्यस कारणले यसमा अन्यथा होइन। त मलाई किनभने मैले केही कामका योजनाहरू, मैले राष्ट्रिय एजेन्डाहरूमा आफ्नो भूमिका जसरी पुरा गर्नुपर्ने हो गर्छु, एक गर्दै आएको छु। र दोस्रो मेरो क्षेत्रीय सवालहरूमा, मेरो निर्वाचन क्षेत्रसित सम्बन्धित मुद्दाहरूमा म केन्द्रित भएर अगाडि बढ्न चाहन्छु। त्यस कारणले मलाई यस रूपमा पनि यहाँका मतदाताले चिन्नुभएको छ, बुझ्नुभएको छ र मलाई विश्वासको मत प्रदान गर्नुहुन्छ भन्ने म ठान्दछु।
अहिले त अब जेन्जी विद्रोह पश्चात चाहिँ सबभन्दा ठुलो सवाल चाहिँ नयाँ पुस्ताले के चाहन्छ। नयाँ मतदाता पनि थपिएका छन्, पाका र परिचित मतदाताका अगाडि त तपाईँ परिचित नेता हो, तर नयाँका लागि तपाईँ आकर्षणको पात्र हो, उम्मेदवार हो भन्नका लागि के त्यस्ता तपाईँका योजना छन्, कार्यक्रम छन्?
एउटा नयाँ र पुरानोको विषय एउटा नयाँ छलफलको विषय बनिराखेको छ नेपालको पोलिटिकल एउटा फिल्डमा। त्यसमा बहस छलफल गर्नुपर्छ। म के ठान्छु भने नयाँ कसलाई भन्ने, पुरानो कसलाई भन्ने, जसको गौरवशाली इतिहास छ, जसको भविष्यको मार्गचित्र छ, जोसित सङ्गठनात्मक सामर्थ्य छ र ठोस कार्यक्रम छ, त्यो कसरी पुरानो हुन्छ? त्यो गतिमा बाँचेको हुन्छ, गतिमा प्रकट गरिरहेको शक्ति कहिले पुरानो हुँदैन, गतिहीनहरू मात्रै पुराना हुन्छन्। त्यस कारणले अब युवा जेन्जी समूहको भर्खर भर्खर मञ्चन भएको नाटक पनि हामी हेर्दैछौँ, उहाँहरूको स्थिति पनि देख्दैछौँ नि त, के रहेछ, कति जटिल हुने रहेछ र उहाँहरूभित्रका डाइनामिक्सहरू पनि हामी देख्दैछौँ। त्यस कारणले धेरै कुरा बोलेर होइन कि यो प्र्याक्टिसमा ट्रान्सलेट हुँदै जाँदाखेरि देख्ने कुरा हो।
अब अर्को एउटा श्रव्य दृश्य सामग्रीहरू।
मान्छेहरू एकचोटि नेतृत्व भएपछि 80, 85, 90 वर्ष हुन्जेल पनि त्यस्तो बेलामा कोही नेताको निधन भयो भने पनि मान्छेहरू के भन्थे, पार्टीका मान्छे भने our beloved leader demise untimely भन्थे। त्यस्तो पनि जमाना थियो, त्यो कालखण्ड गयो। अर्को के हो भने आजीवन नेतृत्वको कुरा, बसुन्जेल नेतृत्व भइरहने कुरा, या नेतृत्व हटाउनको लागि बाई फोर्स जाने कुरा, या सहज नेतृत्व हस्तान्तरणको कुरा। आज परिस्थितिले के माग गर्दैछ भने अब पोलिटिकल पार्टीको लिडरसिपले नयाँ पुस्ताहरूलाई नेतृत्व हस्तान्तरण गर्नु चाहिँ सो एउटा बुद्धिमानी हुन्छ।
70 वर्षको तपाईँहरूको उमेर हद त छँदै थियो त, त्यो उमेर हद कता गयो? आफैले प्रश्न गर्नुभएको रहेछ।
म त त्यही पक्षमा हो, तर महाधिवेशनको प्रक्रिया
अब 72 पुग्नुभयो त त्यही पक्षमा हो भन्ने अध्यक्ष लड्ने
तर सुन्नु न, कुरो के हो भने म त त्यही पक्षमा हो, तर कुरो के हो भने महाधिवेशनले
पक्षमा हो तर आफूलाई छोडेर भन्नु न।
फेरि तपाईँले ओभरटेक नगर्नु न,
अनि अब परिणाम त त्यही छ त। अनि
तपाईँले ओभरटेक गर्नु भने यो चाहिँ अर्को एकजना पत्रकार साथीको नाम सम्झिनु नपरोस्।
पूर्व पत्रकार अहिले त तपाईँहरूसँगै संसदमा आउँछु भन्दै हुनुहुन्छ।
चिन्नु हो, थाहा पाउनु हो, मान्छे बाठो हुनुहुन्छ उहाँ। मेरो भनाइ के हो भने महाधिवेशनले जे भर्डिक्ट गर्यो नि त्यो भर्डिक्टलाई त मान्नु पर्यो, सबैको साझा भर्डिक्ट हो नि त त्यो त। त्यस कारणले गतिमा बाँच्नुपर्छ भन्न खोजेको कुरा के हो भने अब नेतृत्व चाहिँ एउटा चाहिँ गतिमा रहेन भने त्यो प्रभावकारी हुन सक्दैन भन्ने कुरा हो कि।
अलिकता प्रसङ्ग चेन्ज गरौँ। यहाँले लेख्नु भएको छ आमाको सम्झनामा, थाकेका छैनन् ताराहरू खोज्ने अभियान, गन्ने अभियान अझै जारी छ। उमेर, अनुभव र जोस, यो तिनवटा समीकरण गरेर पार्टीलाई अगाडि लैजानको लागि चाहिँ अहिले तपाईँहरूको नीति के छ?
यो वास्तवमा पोलिटिकल पार्टीभित्र मुद्दाहरू, पोलिटिकल सेन्स गर्ने मुद्दाहरू मात्रै उठाउनुपर्छ। हामीले वास्तवमा छलफल गर्दाखेरि 70 वर्षको प्रसङ्गमा गरेकै हो, त्यसको एडभोकेसी गरेकै हो। तर आजको अवस्थामा एजको कुरा त्यति पोलिटिकल सेन्स गर्दैन कि भन्ने कतिपय साथीहरूले उठाउनु पनि भयो होइन, त्यो आफ्नो ठाउँमा छ। सरदर आयु पनि बढेको छ, कोही कम उमेरका होलान्, कम उमेर भए पनि डेलिभरी गर्न सक्दैनन्, यस्तो स्थिति हुनसक्छ। त्यस कारणले कम्बिनेसन के भने यो चाहिँ जोस, जाँगर, अनुभव सबैको कम्बिनेसन चाहिन्छ, जसलाई मैले फर्मुलेसन गरेँ एबोभ 60, 60 to 40 below 40 को कम्बिनेसन चाहिन्छ पार्टी सङ्गठनभित्र, तब मात्रै ठिक ढङ्गले चल्न सक्छ भन्ने कुरा हो।
ईश्वर पोखरेलले त्यस्तो के गर्न बाँकी छ र यो 70 दशकको उमेरमा, 5 दशकको सक्रिय राजनीतिमा पटक पटकको मन्त्री, उप प्रधानमन्त्री, सांसद भएर गर्न नसकेको अझै मैले के बाँकी छ र अझै आफ्नो सक्रियता जनाइरहने?
म सक्रिय हुन्जेल सक्रिय हुन चाहन्छु। सङ्गठनको जिम्मेवारीको कुरा जहाँसम्म कुरा हो, म के मान्यतामा छु भने सफलताको विरासत छोड्न चाहन्छु।
तपाईँसँगको यो संवादलाई हामी फेरि पनि जारी राख्छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँ आउँदै हुनुहुन्छ भनेपछि हामीले सामाजिक सञ्जालमा पनि प्रश्नहरू आह्वान गरेका थियौँ र ती प्रश्नका कतिपय प्रतिनिधि प्रश्नका रूपमा त हामीले राखिसकेका छौँ। नोखीराम खत्रीजीले सोध्नुहुन्छ, महाधिवेशन अघि तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा कठोर देखिनु भएको थियो, तर महाधिवेशनपछि नरम हुँदै जानुभयो। के तपाईँलाई पनि सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटाहरू जस्तै पाखा लगाइन्छ भन्ने भएर अथवा टिकट दिइँदैन भन्ने आभास भएर त्यस्तो नरमपन देखाउनु भएको थियो कि भन्ने उहाँको प्रश्न छ।
होइन, नोकीरामजीलाई म जवाब दिन चाहन्छु। नोकीरामजी कहाँको हुनुहुन्छ थाहा भएन। महाधिवेशनले एउटा भर्डिक्ट दिइसकेपछि महाधिवेशनको भर्डिक्टलाई मानेर चल्नुपर्छ। यो कुनै झुक्ने नझुक्ने अड्ने भन्ने खालको कुरा होइन। महाधिवेशन एउटा राष्ट्रिय मञ्च हो। त्यो राष्ट्रिय मञ्चले जे एउटा विथ ड्यु प्रोसेस सबै कुरा टुङ्ग्याइसकेपछि टुङ्ग्यो त्यो। फेरि कतिपय हाम्रा बाँकी छन् भने उपयुक्त फोरमहरूमा ती कुराहरू उठ्छन्, तर त्यो कुरालाई लिएर हामीले अन्यथा गर्नु हुँदैन।
अब यही प्रेक्षालयमा भएका दर्शकहरूको हामी प्रश्न लिन्छौँ। अब कृपया स्वयंसेवकहरूले माइक उपलब्ध गराइदिनु होला। प्रश्न सोध्न चाहने मित्रहरूले कृपया हात उठाउनु होला। हजुर, जेनजीहरूकै हात उठेको छ लगातार। हस्,
नमस्कार, मेरो नाम चाहिँ स्नेहा भण्डारी। म चाहिँ कक्षा 12 मा कानुन अध्ययनरत छात्रा हो। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ, पार्टीभित्र केही सीमित नेताहरूले मात्र निर्णय गर्ने भन्ने आरोप लागेको छ। हजुर पार्टीको वरिष्ठ नेता एवं पहिला महासचिव पनि भइसकेको व्यक्ति, हजुरलाई के लाग्छ, हजुरको विचारमा पार्टीभित्र लोकतन्त्र कतिको प्रभावशाली छ? यदि छ भने किन फरक मत राख्ने नेताहरूलाई दण्डित वा किनारा लगाइन्छ?
पार्टीभित्र फरक मत राखेकै आधारमा दण्डित गर्ने भन्ने कुरा सत्य होइन, हुन सक्दैन। पार्टीभित्र विधि र पद्धतिको पालना नहुँदा प्रश्न उठ्छ, आलोचना हुन्छ, कारवाही हुन्छ। त्यो कारवाही पछि फेरि सचिएपछि करेक्सन त्यो ठिक ठाउँमा आउँछ, त्यस्तो हुँदैन। खालि विधि र पद्धति उल्लङ्घन गरियो भने नोक्सान हुन्छ, त्यसले कारवाही भोग्नुपर्छ। त्यो म होस् वा जोसुकै होस्। हिजो हाम्रो पार्टीमै ठुल्ठुला नेता महासचिव बनेका सीपी मैनाली हुनुहुन्थ्यो, नाम सुन्नुभएको होला। उहाँ चाहिँ महासचिव हुँदाहुँदै महासचिवबाट हट्नु पर्यो।
त्यति बेलाको सीपी मैनाली त मलाई याद छ 2046-47 सालमा खुला राजनीतिमा आउँदाखेरि चाहिँ त्योभन्दा पूर्व सन्ध्यामा पनि यो एसएलसीको बोर्ड टपमा आएको पात्र होइन, ए बोर्ड फिफ्थ, बोर्ड टपभित्रमा परेको पात्र, कालो चस्मा लगाउने होइन, त्यस्तै वैचारिक कुरा गर्ने, अहिलेको बालेन जस्तो भन्थ्यो त्यति बेला।
बोर्ड फिफ्थ हो, अब त्यति बेला तपाईँले सुनेको कुरा भन्नुभयो, देखा त होइन होला।
होइन होइन, तपाईँ देखेको मान्छे भन्नु न त कस्तो थियो?
के भने उहाँ चाहिँ ठिकै हो, त्यस्तो एउटा लिजेन्ड मिथक नायक जस्तो दन्त्यकथाको र तरवार चलाउँदै हिँड्ने घोडा, वायुपङ्खी घोडा चढेर हिँड्ने राजकुमार जस्तो त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति महासचिव हुनुहुन्थ्यो नेकपा मालेको भूमिगत कालको। त्यस्तो महासचिव कारवाहीमा पर्नुभयो, किनभने केही पद्धतिका कुरा उल्लङ्घन भए, त्यस कारणले उहाँ कारवाहीमा पर्नुभयो। त यो पार्टीभित्र हुन्छ, घरमा त दण्ड सजाय हुन्छ, मानिएन भने त्यहाँको पार्टी के अरे घरभित्रका स्थापित स्थितिहरू मानिएन भने त कारवाही हुन्छ, पार्टीमा पनि हुन्छ। त्यस कारणले त्यस्तो होइन। हाम्रो पार्टी
उहाँको उत्तर दिन पुरा गर्दा गर्दै प्रति प्रश्न गर्ने खसखस लाग्यो। त्यति बेला 40को दशकको शक्तिशाली महासचिव सीपी मैनालीलाई चाहिँ कारवाही गर्न सकिएछ। यति बेलाको करिब करिब जेनजी आन्दोलन पश्चातको देशभित्रको शक्तिहीन पार्टी अध्यक्षलाई त उल्टै पुरस्कृत गरिदिनु भयो त नि।
हरेक कुराको बेला आउला नि त, बुझ्नु हो नि।
म त थाहा छैन दर्शकले कति बुझ्नुहुन्छ, तर एमाले अझै बुझेका छैनन्, महाधिवेशन प्रतिनिधिले बुझेनन्,
एउटा कुरा एमाले बुझेको छैन भनेर सबभन्दा धेरै एमाले चिन्ता लिने कुरा हो, त्यसमा केही फिकर नगर्नुहोस्।
तर हामीलाई त प्रश्न गर्न पाइयो नि त।
पाइयो पाइयो।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम दिया बोहरा हो र मेरो घर चाहिँ झापा दमक हो र मैले तपाईँको झापा क्षेत्र नम्बर 5 र मैले तपाईँको जवाफ सुरुदेखि नै अन्तिमसम्म मजाले सुने सर।
झापा 5 नम्बर।
मलाई एउटा कुरा चाहिँ अलिक चित्त बुझेन, किनभने तपाईँले भन्नुभयो नि तपाईँले काठमाडौँको मात्रै कुरा गर्नुभएको आन्दोलनमा, म चाहिँ झापा दमकबाट दमक यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर दमकदेखि म आन्दोलनमा गएको थिएँ, तर तपाईँले त्यो कुरा गर्नु भएन, ठिक छ। अनि म यो कुरा भन्न चाहन्छु कि जब तपाईँले भन्नुभयो संसद भवन भनेको एउटा संवेदनशील अङ्ग हो, त्यही भएर त्यहाँ गोली चल्यो भन्नुभयो, तर तपाईँलाई थाहा छैन होला कतिलाई, हाम्रो दमक नगरपालिकामा पनि 3टा गोली चल्यो। एउटा विद्यार्थीलाई लाग्यो, एउटा दाइलाई लाग्यो, अर्को कसलाई लाग्यो त्यो मलाई थाहा भएन। अनि झापाको छिमेकी इटहरीमा 2जना शहीद हुनुभयो, बिर्ता मोडमा 2जना शहीद हुनुभयो। बिर्ता मोडमा एउटा राजेश पोर्तल भन्ने दाइको खुट्टा गुम्यो, एउटा खुट्टा नै छैन उहाँको। र त्यो कुरामा चाहिँ मलाई चित्त बुझेन र यो कुरा चाहिँ सबैजनालाई लाग्छ होला यो कानुन विपरीत छ, किनभने मैले पनि पढेको कानुनमा चाहिँ कसैलाई पनि जोसुकै होस् घुँडाभन्दा माथि गोली हान्न पाउँदैन, तर 78जना मरे। भ्रष्टाचार, यो देश राम्रो हुनुपर्छ, भ्रष्टाचार अन्त हुनुपर्छ भनेर उहाँहरूले ज्यान गुमाउनु भयो। र मेरो प्रश्न चाहिँ तपाईँको लागि के हो भने सर, यदि तपाईँ फेरि पनि जुन आत्मविश्वासका साथ एमाले, नेकपा एमाले चाहिँ पहिलो हुन्छ, पहिलो स्थानमा आउँछ भन्ने जुन आत्मविश्वासका साथ भन्दै हुनुहुन्छ, यो एउटा साधारण, म भनेको साधारण जनता, मलाई विश्वास छैन सर, मलाई विश्वासै लाग्दैन कसैको पनि। यो वैकल्पिक शक्तिमा एउटा आशा छ, तर पुरानो दल मलाई कुनै पनि विश्वास छैन, यो मेरो मनबाट आएको। र तपाईँको लागि चाहिँ मेरो प्रश्न के हो भने तपाईँ सांसदमा पुग्नुभयो भने जसरी त्यो तत्कालीन सरकारले गोली हानेको थियो त्यो कानुन विपरीत थियो, सबैलाई थाहा छ, कानुन विपरीत थियो भनेर हो, तिमीहरूले नराम्रो काम गर्यौ, तिमीहरू अब कानुनको दायरामा तिमीहरू त्यो कालो कोठरीमा तिमीहरूले सजाय भोग्नुपर्छ भने तपाईँले त्यसको बारेमा आवाज उठाउनुहुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न हो। यदि चाहे त्यो नेकपा एमालेको अध्यक्ष हुनुहोस् केपी शर्मा ओली वा रमेश लेखक हुनुहोस्, जसलाई पनि तिमीहरूले गलत गरेको छौ, सांसदमा यो कुरा उठ्नुपर्छ, किन गोली हान्नु भनेर तपाईँ त्यसमा सहमत गर्नुहुन्छ कि गर्नुहुन्न? र तपाईँ चाहिँ जेनजी शहीदहरूलाई न्याय चाहिँ कसरी दिनुहुन्छ यदि तपाईँ त्यो सांसदमा पुग्नुभयो भने चाहिँ मेरो प्रश्न हो सर।
हस् हस्, धन्यवाद प्रश्नका लागि।
धन्यवाद।
कुरो के हुन्छ भने जसले गल्ती गरे, अपराध गरे, जोसुकै हुन्, जुनसुकै तहमा जुनसुकै ओहदामा बसेका मान्छे हुन्, ती दण्डका भागीदार हुन्छन्। म यो कार्यक्रममा तपाईँलाई भन्न चाहन्छु, दण्डका भागीदार अपराध कर्म गर्नेहरू कोही कसैले पनि छुट पाउनु हुँदैन, छुट पाउँदैनन्। यो एमाले एडभोकेसी गर्दैन। म निर्वाचित हुँदा पार्लियामेन्टमा बोल्न पनि म त्यही कुरा बोल्छु, तपाईँ ढुक्क हुनुहोस् त्यसमा। पछिसम्म चेक गर्नु होला तपाईँले, म यही कुरा बोल्छु। गलत कुरालाई दण्डनीय मान्नुपर्छ, अपराध गरेकोले दण्डको भागीदार हुनुपर्छ, त्यसले छुट पाउनु हुँदैन।
हस्, अर्को पनि हात उठेको छ।
नमस्ते, मेरो नाम चाहिँ निराजन ढकाल। म चाहिँ वाल्मीकि विद्यापीठ प्रदर्शनी मार्गको इतिहास पुराण तथा राजनीति शास्त्रको विद्यार्थी। एउटा इन्डोनेसिया भन्ने देश छ, त्यहाँको चाहिँ जनसङ्ख्यामध्ये 86% जनसङ्ख्याले मुस्लिम धर्म मान्छ र त्यो देश मुस्लिम देश हो। अनि एउटा इजरायल भन्ने देश छ, त्यहाँ चाहिँ 74% जनसङ्ख्याले त्यहाँ चाहिँ यहुदी धर्म मान्छ, त्यो देश यहुदी देश हो। अनि एउटा बेलायत भन्ने देश छ, त्यहाँ चाहिँ 46% जनसङ्ख्याले क्रिस्चियन मान्छ र त्यो देश क्रिस्चियन देश हो। अनि थाइल्यान्ड भन्ने देश छ, त्यहाँ चाहिँ 90% जनसङ्ख्याले बौद्ध धर्म मान्छ, त्यो देश बौद्ध देश हो। अनि नेपालमा चाहिँ 82% जनसङ्ख्याले हिन्दू धर्म मानिरहँदाखेरि हजुरले चाहिँ हिन्दू धर्मको लागि हजुर र हजुरको पार्टी एमाले के गर्न सक्छ? किन आजसम्म नेपाल हिन्दू भइरहेको हिन्दू राष्ट्रलाई किन धर्मनिरपेक्षता बनाउनु भयो? र अनि अर्को प्रश्न के रहेको छ भन्दाखेरि हजुरले बोल्दा बोल्दै जेनजीहरूको मुद्दा चाहिँ सही थियो, तर त्यहाँ चाहिँ के अरे त्यो कुरामा चाहिँ सम्बोधन भएन भनिरहनु भयो। तर हजुरले यही कुरा पार्टीमा र संसदमा कतिचोटि उठाउनु भयो कि हजुर पनि त्यसरी त्यहाँ गोदावरीमा महाधिवेशन चल्दाखेरि आफैले ब्यान्ड गरेको, आफै बोक्सी आफै धामी भनेर आफैले ब्यान्ड गरेको सामाजिक सञ्जालमा पोस्ट गरेर बसिरहनु भएको थियो कि? अनि हजुरले भन्नुभयो हजुरहरूको आन्दोलन चाहिँ घुसपेट भयो, हाइज्याक भयो, विदेशी हस्तक्षेप भयो, वैदेशिक हस्तक्षेप भयो भन्नुभयो। हजुरहरूकै पालामा होइन र एमसिसी पास भएको, हजुरहरूले नै होइन नागरिकता विधेयक पास गर्नुभएको, अनि बारबारा एडम्सलाई त राजाले नै देश निकाला गरेका थिए, हजुरहरूले नै नागरिकता दिनुभएको होइन, कसरी भयो त वैदेशिक हस्तक्षेप? आफैले गर्ने, आफै बोक्सी आफै धामी। Thank you, यति हो मेरो प्रश्न।
एक एकवटा सोध्नुहोस्। अब हामी के विश्वास गर्छौँ भने एमालेहरू राज्यको कुनै धर्म हुँदैन। धर्म भनेको व्यक्तिको आस्था हो, विश्वास हो। त्यो व्यक्तिको आस्था र विश्वासमाथि आँच पुर्याउनु हुँदैन। राज्यले कुनै धर्मको पक्षपोषण गर्ने होइन। धर्म भनेको व्यक्तिको आस्था र विश्वास हो, त्यसलाई सम्मान गर्नुपर्छ। हामी यो कुरा मान्छौँ। त्यसैले राज्य कुनै धार्मिक राज्य भनेर घोषणा गर्ने कुरा त्यो उचित हुँदैन, होइन?
यो प्रश्न यो कसरी खण्डित हुन्छ भने अघि मेरा कतिपय प्रश्न खण्ड गर्नुभयो नि त, यो तपाईँ उहाँको निखार्दा फेरि म बिर्सिन्छु, अल्मलिन्छु।
मलाई निखार्न दिनु न।
त्यो किन खण्डित हुन्छ भने यो विशुद्ध रूपमा माओवादी सशस्त्र द्वन्द्वका क्रममा ल्याएको माओवादी मार्फत आएको मुद्दा हो। कतिपयले आयातित पनि भन्लान्, तर यो विशुद्ध रूपमा माओवादी मार्फत आएको तपाईँहरूको थियो भने त 47को संविधानमै समेट्न सक्नुहुन्थ्यो त।
तर एउटा कुरा हामीलाई चिन्नको लागि हाम्रा चिज पढ्नु पर्यो। त्यो म भन्दै होइन, म भन्दैछु।
तपाईँहरूको दस्तावेज पढ्ने होइन नि त, तपाईँहरूले के गर्नुभयो? त्यसो त घोषणापत्र पढेर कहाँ मान्छे चिनिन्छ, पार्टी चिनिन्छ त?
कुरो के हुन्छ भने हामी कम्युनिस्टहरू राज्यको धर्म हुन्छ भन्ने मान्दैनौँ।
त्यो त दस्तावेजमा छ, मैले माने
हो, सुन्नु न, त्यो कुनै राज्यको धर्म हुँदैन। धर्म धार्मिक आस्था भनेको व्यक्तिको हो। त्यो व्यक्तिको धार्मिक आस्थालाई सम्मान गर्नुपर्छ। त्यो राज्य कुनै एउटा धर्मको हुने, अरू चाहिँ तिरस्कृत हुने जस्तो कुरा गर्नु हुँदैन, गलत कुरा हुन्छ। हाम्रो फ्रम the very beginning हामी कम्युनिस्टहरूको विश्वास यही हो, एउटा कुरा यो।
होइन, त्यही भने तपाईँहरू आफ्नै सहभागी भएको 47को संविधानमा चाहिँ किन समावेश गर्नु भएन त?
दोस्रो कुरा आउँदैछु भाइ, बख्नु न तपाईँ आतुर नहुनुहोस् न।
ए
त्यो तपाईँको अहिले सञ्चारकर्मी साथी नेता हुन सांसद हुन गयो जस्तो किन भयो? त्यस्तो हुनु बेकार हो। मेरो भनाइ के भने धर्म चाहिँ राज्यको हुँदैन, एउटा कुरा मैले भने। 47को संविधान भनेको त विभिन्न फोर्सेजहरूको सम्झौताको दस्तावेज हो। त्यो सम्झौताको दस्तावेज, गिभ एन्ड टेकको कुरा हो। त्यो फर the time being त्यो कुरा स्वीकार गरिएको हो। तर हामी आफू के विचार मान्छौँ भन्दाखेरि हामी व्यक्तिको आस्था हुनसक्छ, विश्वास हुनसक्छ, कसैले कुन धर्म कसैले कुन धर्म मान्न सक्छ, त्यसलाई कुठाराघात गर्नु हुँदैन। तर राज्य कुनै धर्मको पगडी लाएर बस्नु हुँदैन।
अरू प्रश्न चाहिँ जेनजीको मुद्दाहरूमा हाम्रो सद्भाव भयो, समर्थन भयो भन्दा
अनि त्यसमा त्यो जेनजीको मुद्दाको हामीले सुरुदेखि, तपाईँले जुन भन्नुभयो, सुरुदेखि नै त्यो अनियमितताका कुरा, भ्रष्टाचारका कुरा, वैदेशिक हस्तक्षेपको कुरा त अब बाहिरै फाटाफुट्टा आएका कुरा छन् नि, त्यो त अब आयोगले नै व्यवस्थित रिपोर्ट आएपछि आइहाल्ला सबै कुरा, होइन? तर बाह्य हस्तक्षेप थियो भन्ने कुरा त अनेक चर्चा परिचर्चा भइरहेका विषयहरू छन्, आइरहेका छन्।
उहाँले चाहिँ बुदागत रूपमै सोध्न खोज्नु भएको, बारबारा एडम्सलाई त सुरुदेखि नै राजदरबारसँग जोडिएर सम्भवतः वसुन्धरासँग विवाह पनि भएको थियो, तर दरबारले चाहिँ उहाँको नै श्री 5 हटाइदिएर उहाँ लामो समय नागरिकताविहीन बस्नुभयो। पछि तपाईँहरूकै पार्टीको वामदेव गौतमजी गृहमन्त्री भएका बेला उहाँलाई नागरिकता दियो। उहाँ अहिले दिवंगत भइसक्नु भएको छ, उहाँको स्वर्गीय बारबारा एडम्सको आत्माले शान्ति पाओस्। तर अहिले मन्त्रीमण्डलमा जानेहरू चाहिँ बारबारा एडम्सको सरकार भनेर भनिरहेका छन्, बारबारा फाउन्डेसनको। त्यसैले ती पात्रलाई त बरु दरबारले चाहिँ तिरस्कृत गरेको, तपाईँहरूले पुरस्कृत गरेको र त्यही पो विदेशी हस्तक्षेप हो कि भन्ने उहाँको सङ्केत हो। मेरो प्रश्न होइन है उहाँको।
होइन, अब अनेक खालका गुजुल्टिएका प्रश्नहरू हुन सक्छन्। ती गुजुल्टिएका प्रश्नहरूको सबै उत्तर चाहिँ समय आएपछि पाइन्छ, एकैचोटि पाइँदैन ती सबैको उत्तर।
उत्तर दिन असमर्थ?
होइन, असमर्थ होइन, म असमर्थ छैन। मैले भनेको कुरा बुझ्नु पर्यो। गुजुल्टिएका प्रश्नहरू छन्, गुजुल्टिएका प्रश्नहरूको उत्तर समय आएपछि पाइन्छ, एकैचोटि नपाउन सकिन्छ। अनियमितता र भ्रष्टाचारको कुरा भनेको त्यो अनियमितता र भ्रष्टाचार विरोधयोग्य कुरा हुन्, विरोध गरिनुपर्ने विषय हुन्। हामीले चाहे त्यो उता महाधिवेशनको हलमा के गर्यौँ भन्दा महाधिवेशनको हलमा यदि पाउनु भएको छैन भने मैले प्रस्तुत गरेको दस्तावेज तपाईँहरूलाई दिन चाहन्छु। हामीले उठाएका मुद्दाहरू त्यहाँ सुरक्षित छन्। एमसिसी नेपालको पोलिटिकल पार्टी, डिफ्रेन्ट पोलिटिकल पार्टीहरूको एउटा कोर्सबाट चाहिँ अगाडि आएको। हामी कुनै पनि विदेशी सहयोगहरू लिन्नौँ भन्ने कुरा होइन, तर बाह्य हस्तक्षेपको कुरा हुन्छ भने हामी मान्दैनौँ। अरू नागरिकता विधेयकको कुरा, हामीले नागरिकता विधेयकको बारेमा गलत ढङ्गले नेपालका नागरिक नभएका व्यक्तिले नागरिकता पाउने कुराको हामी विपक्षमा हौँ। गलत कुरा हो त्यो, त्यो कुरा हुनु हुँदैन। र नागरिकताको विषय चाहिँ तपाईँले जिज्ञासा राखिहाल्नुभयो। एउटा विडम्बनापूर्ण स्थिति के छ भने जब जब परिवर्तनको आँधी हुरी चल्छ त्यसबेला नागरिकताको एजेन्डा फेरि आउँछ। त्यो नागरिकताको एजेन्डा आउँछ र नेपालमा अवाञ्छित मान्छेहरूले नागरिकता प्राप्त गर्ने एउटा दुर्भाग्यपूर्ण परिस्थिति हामी झेल्दैछौँ। अब त्यस्तो हुन दिनु हुँदैन।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ नितिन पाण्डे। म चाहिँ हाल पाटन संयुक्त क्याम्पसमा समाजशास्त्र मास्टर्सको स्टुडेन्ट। मेरो प्रश्न उहाँलाई, तपाईँले भन्नुभयो तपाईँको पार्टी नेकपा एमाले जहिले पनि जनताको हितका लागि र जनताको र समाजको हितको लागि काम गर्छ भन्नुभयो। त्यो भएको भए तपाईँहरूले जनता र समाजको हितको लागि नै काम गरेर आएको भए 23 र 24 को जेनजी आन्दोलन हुन्थ्यो कि हुन्थेन, त्यो एकपल्ट पनि तपाईँले स्पष्टीकरण हामीलाई भनिदिनु होला। र अर्को कुरो चाहिँ सामाजिक सञ्जालमा प्रतिबद्धता लगाउनु अनि भ्रष्टाचार र अनियमिततालाई तपाईँहरूले सुरक्षित उहाँहरूलाई प्रोत्साहन गर्नु, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्नु, सुरक्षित बनाएर राख्नु, त्यो चाहिँ समाजको कति हितमा थियो कति अहितमा थियो त्यो पनि प्रश्न पारिदिनुहोस्। र अर्को कुरो चाहिँ नेकपा एमालेमा चाहिँ यो आन्तरिक लोकतन्त्र एकदमै कमजोर छ भन्ने हामी सबैले सर्वस्पष्ट विगतका दिनमा देखेका छौँ। तर त्यो खण्डमा चाहिँ 11औँ महाधिवेशनमा तपाईँले अध्यक्षमा उम्मेदवार दिनुभयो र एउटा टिम पनि खडा गर्नुभयो र त्यो टिमले चाहिँ प्रतिस्पर्धा गर्यो र त्यहाँ आएका प्रतिनिधिले चाहिँ तपाईँलाई मन र प्रशंसा दिए पनि मत चाहिँ दिएनन् र काठमाडौँ क्षेत्र नम्बर 5 मा तपाईँ प्रतिनिधि सभाको निर्वाचनमा उठ्दै हुनुहुन्छ र त्यहाँका जनताले तपाईँलाई किन मत आफ्नो दिने र यत्रो वर्ष जनताले खोजेको परिवर्तन तपाईँको पार्टी र तपाईँले दिन सक्नु भएन र अब चाहिँ के योजना र के नीति लिएर तपाईँ कसरी जानुहुन्छ यो अवस्थामा, त्यो चाहिँ प्रश्न पारिदिनु होला।
अब यसमा काठमाडौँ क्षेत्र नम्बर 5 मा मेरो उम्मेदवारीको लागि के आधारमा मत दिने भन्नुभयो। त्यो आधार भनेको के हो भने म त्यहाँका मतदातासित नै साक्षात्कार गर्छु, बताउँछु। तपाईँले अहिले जिज्ञासा राख्नुभयो, मैले नेसनल एजेन्डामा लिएका अडानहरूको आधारमा र मेरो निर्वाचन क्षेत्रसित सम्बन्धित समस्याहरूलाई समाधान गर्ने मामलामा मेरा अडानहरू, ती कुरालाई लिएर म जान्छु। राष्ट्रियताको सवालमा मेरा अडान, सामाजिक सद्भाव कायम गर्ने कुरामा मेरा अडान, विकास निर्माणका अभियानमा मेरा अडान र वास्तवमा सुशासन दिनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ भन्ने कुरामा मैले राख्दै आएको अडानको आधारमा म मतदाता समक्ष म तपाईँहरूको प्रतिनिधि हुन सक्छु भन्ने विश्वासका साथ जान्छु। एउटा कुरा यो। दोस्रो, निर्वाचन क्षेत्रको विकास निर्माणमा मैले ध्यान दिनुपर्ने कुराहरूको बारेमा मैले त्यहाँका जनतासित राख्नेछु। जहाँसम्म पार्टीभित्र आन्तरिक लोकतन्त्रको कुरा छ, यो पार्टीभित्रको डाइनामिक्स हो, कहिले कति होला कहिले कति होला, तर यो पार्टीभित्रको अरू कुनै पनि पोलिटिकल पार्टीभन्दा आन्तरिक लोकतन्त्र भएको पार्टी नेकपा एमाले हो। यद्यपि यसमा पनि अझै विस्तार गर्नुपर्ने, विकास गर्नुपर्ने, अझै व्याख्या गर्नुपर्ने जरुरी हुनसक्छ। तर तपाईँहरू जस्तो अब अहिले अध्ययनरत साथीहरूलाई म के भन्न चाहन्छु भने नेपालका कुनै पनि पोलिटिकल पार्टीको तुलनात्मक अध्ययन गर्नु पर्यो र कुन पोलिटिकल पार्टी चाहिँ तुलनात्मक रूपमा आन्तरिक लोकतन्त्रमा सुदृढ छ भन्ने कुरा बुझ्नु पर्यो। म यो अनुरोध गर्छु तपाईँलाई। अब हाम्रो आन्तरिक लोकतन्त्रको भ्रष्टाचारको विरोध गरेको गरेनौँ भन्ने विषय जहाँसम्म छ, भ्रष्टाचारको बारेमा विरोध गर्ने, अब यो कतिपय कुरा के हुन्छ भन्नु होला भने कुनै सकारात्मक कुराका बाई प्रोडक्टहरू हुन्छन्। सकारात्मक कुरा गरिरहँदा सँगसँगै नकारात्मक पाटाहरू पनि निस्किरहेका हुन्छन्, तर त्यसलाई हामीले न्यून गर्ने, त्यसलाई हटाउने कोसिस गरिरहनुपर्छ। कहिलेकाहीँ त्यसमा असावधानी हुँदाखेरि त्यसले विस्तारित रूप लिन्छ र दुर्भाग्य निम्तिन्छ। हो, हाम्रो देशमा पनि अनियमितता, भ्रष्टाचारका कुरा र जनताले सेवा पाउने कुरामा समस्याहरू देखा परेका छन्। हो, ती देखिँदा कहिलेकाहीँ पोलिटिकल इनस्टेबिलिटीको कारणले त्यस्तो हुन्छ, कहिलेकाहीँ यो चाहिँ पोलिटिकल इनस्टेबिलिटीले गर्दाखेरि त्यस्ता मौलाउने मौका पाउँछन्। त्यसैले पोलिटिकल स्टेबिलिटी पहिलो कुरा हो। पोलिटिकल स्टेबिलिटीले यी चिजलाई करेक्सन गर्दै जान्छ। यदि राजनीतिक अस्थिरता हो भने म्याजिक नम्बरवालाहरूको बोलबाला हुन्छ। म्याजिक नम्बरवालाहरूको बोलबाला हुँदाखेरि त खपिन नसक्नु स्थिति, नचाहिने अवाञ्छित चिजहरू पनि आउन थाल्छन्। त्यसले गर्दा त्यस्तो हुन दिनु हुँदैन।
हस्, कार्यक्रममा सहभागिता, प्रेक्षालयमा प्रश्नकर्ताका रूपमा, दर्शकका रूपमा आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। र यहाँ पनि जनताको कठघरामा, कार्यक्रम कठघरामा आइदिनु भयो जनताका प्रश्नहरूको सामना गर्न। तपाईँ प्रश्नको सामना गर्दा खरो उत्रिनुभयो, कतिपय प्रति प्रश्न गर्नुभयो, कतिपय प्रश्न नै खारेज गर्नुभयो, तर प्रश्नहरू कहिले पनि मर्दैनन्, हामी प्रश्न गर्न छोड्दैनौँ। अब निर्णय सुन्ने पालो, फैसला सुन्ने पालो। म निर्णायक मण्डलीलाई तयार पारिएको निर्णय पुनरावलोकन गरेर न्यायमूर्तिलाई प्रस्तुत गर्न आग्रह गर्दछु।
जनताको यस कठघरामा नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल विरुद्ध लागेको आरोप सहित न्यायिक समीक्षा सम्पन्न भएको छ। ईश्वर पोखरेल नेपाली वामपन्थी राजनीतिका एक यस्ता पात्र हुन् जसले 5 दशकसम्म सङ्गठित, सुदृढ र वैचारिक निष्ठाको वकालत गर्दै पार्टीलाई यो उचाइसम्म पुर्याउनु भएको छ। 50 वर्षसम्म शक्ति केन्द्रमा रहँदा मौनता, जी हजुरीको प्रवृत्तिलाई अब अगाडि बढ्न दिनुहुन्न भनेर लामै दस्तावेज तयार गरेर यहाँले जुन कदम चाल्नुभयो, रूपान्तरणको लागि वकालत गर्नुभयो, त्यसका लागि तपाईँले चालेका पाइदाहरू भोलिका दिनमा सफल हुन् भन्ने हाम्रो शुभकामना छ। पुस्ता हस्तान्तरण एक व्यक्तिको लागि पदच्युत गर्नका लागि रणनीतिकार नहोस्। यो त एउटा नयाँ सोच, नयाँ नेतृत्व, नयाँ बाटो प्रदान गर्ने त्याग होस्। यदि तपाईँलाई आफू नयाँ पुस्ताको अभिभावक हुँ भन्ने लाग्छ भने यी प्रवृत्तिहरूलाई आफूमा पनि लागू गरेर नयाँ पुस्ताले तपाईँलाई आफ्ना भविष्यका नेता, त्यागी नेता र मेरो भविष्य यस्तो हुनुपर्छ भनेर उनीहरूले कल्पना गर्न सकुन्, जसरी तपाईँले ताराहरू गर्न थाकेको छैन भन्नुभएको छ। तपाईँको अभियानमा तपाईँ कहिले नथाक्नुहोस्, तपाईँको उद्देश्य पुरा गर्नुहोस्। तपाईँ एउटा आमाको मात्रै छोरा होइन, तपाईँ नेपाल आमाको छोरा हो जसले नयाँ पुस्तालाई अगाडि बढ्ने नीति निर्माण गरेर सङ्गठित रूपले अगाडि जाने बाटो कोरेर देशको नयाँ अनुहार, नयाँ समुदाय, नयाँ तपाईँले अघि भनेको जस्तै तिनवटा तहबाट भविष्य निर्माण गर्ने बाटो बनाउनुहोस्। हामी तपाईँलाई एउटा त्यागी राजनेताको रूपमा देख्न चाहन्छौँ। त्यो आफ्नो अभियानमा तपाईँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। र आजको कारबाही हामी यहीँ समाप्त गर्दछौँ।
यो सँगसँगै जनताको इजलासमा उपस्थित भइदिनु भयो, कठोर प्रश्नहरूको सहज रूपमा सामना गर्नुभयो, यहाँलाई सहभागिताका लागि धन्यवाद। र सँगसँगै तपाईँलाई मायाको सौगात प्रदान गर्नका लागि प्रेक्षालयमा आमन्त्रण गर्छु। सँगसँगै मुख्य प्रायोजक कजरियाले तपाईँको मुखाकृतिसहित बनाएको यो सौगात।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.